दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा नेपाली काङ्ग्रेसका नेता रामेश्वर ढकालसँग संवाद गर्नेछौँ, प्रश्नहरू उठाउनेछौँ आजको संवादमा। आजको संवादमा केही पाटोहरूमा चाहिँ काङ्ग्रेससँग लागेका आक्षेपको बाटोमा चाहिँ समाचार लेखेपछि पत्रकारमाथिको पक्राउ पुर्जी किन भयो त, आज हामी यो पाटोमा संवाद गर्नेछौँ। यसका नियामक निकायहरू छन्, विधि र पद्धति छ, त्यो पद्धतिको चाहिँ अपनाउनु पर्ने ठाउँमा चाहिँ नि सिधै पक्राउ पुर्जी जारी भयो भने चाहिँ यसले प्रश्न उठ्न थालेको छ। यसको मतलब पत्रकारहरूले पनि, राज्यको चौथो अङ्गले पनि आफ्नो दायित्व पुरा गर्न सक्नुपर्छ। मैले लेखेको कुरा सत्य तथ्य छ कि छैन भन्ने पाटोमा चाहिँ नि संवेदन बन्नुपर्छ। तर यसको मतलब पत्रकारमाथिको आतङ्क, डर, धम्की कुनै हालतमा पनि सही आउन सक्दैन, किनकि लोकतन्त्रको बलियो स्तम्भमध्ये पत्रकारिता पनि एउटा स्तम्भ हो, जो लोकतन्त्रको सुन्दरता पनि हो। आज नेपालका प्राय जसो नेतामाथि प्रश्न उठिरहेको छ, अकुश सम्पत्ति कमायो भनेर, त्यसको स्रोत के हो, कहाँबाट कमायो, कसरी कमायो र उहाँहरूको सम्पत्ति शुद्धिकरण किन हुँदैन भन्ने पटक पटक प्रश्न उठ्छ। तर उहाँहरूमाथि अनुसन्धान किन हुँदैन, किन सम्पत्ति शुद्धिकरण हुँदैन? तर समाचार लेखेकै भरमा चाहिँ नि काङ्ग्रेस सभापतिका छोरा जयवीरको नाममा चाहिँ नि हिल्टन होटल छ भन्ने पाटोमा चाहिँ समाचार लेखेकै भरमा चाहिँ नि पत्रकारमाथि पक्राउ पुर्जी हुनु कतिको चाहिँ सान्दर्भिक आज हामी यो पाटोमा संवाद गर्छौँ। अब त्यसो भए ठिक छ, अब जयवीरमाथि अनुसन्धान हुन्छ कि हुँदैन, देउबा परिवारमाथि अनुसन्धान हुन्छ कि हुँदैन, लगायत कैयौँ नेताहरूमाथि थुप्रै प्रश्न, अहिलेका वर्तमान प्रधानमन्त्रीमाथि पनि थुप्रै प्रश्नहरू छन्। यी पाटोमा आज हामी केही प्रश्न उठाउँछौँ। त्यसैगरी समाचार हटाउनु पर्ने सम्मका चाहिँ नि आदेश किन आयो त? धितोपत्र बोर्डसँग जोडेको चाहिँ समाचार लेखेकै आधारमा चाहिँ अनलाइन पोर्टलबाट चाहिँ समाचार हटाऊ भनेर चाहिँ आदेश किन भयो त? आम जनताले कसरी बुझ्ने? यही हो प्रेस स्वतन्त्रता भनेको। आज काङ्ग्रेस नेतालाई यी पाटोमा प्रश्न उठाउनेछौँ। त्यसैगरी कति दिनसम्म सदन अवरुद्ध हुन्छ त एकजना व्यक्तिको कारणले गर्दाखेरि? काङ्ग्रेसमा अरू नेतै छैनन् गृहमन्त्री बन्न सक्ने। मानव बेचबिखन जस्तो जघन्य अपराधको घटनामा चाहिँ नि उहाँको मन्त्रालय चुक्छ, उहाँ बेखबर बन्नुहुन्छ। यति मात्र होइन, एउटा अर्को समाचार पनि अख्तियारले ल्याएको छ। भारतले कालो सूचीमा रहेका जागेश्वर शाह र उनका छोरा आसिफ शाहलाई रातारात 24 घन्टैभित्रै चाहिँ नि भगाउने अध्यागमन विभाग, जहाँ पनि तीर्थराज भट्टराई जोडेका छन् सहसचिव। यति घटनाक्रम हुँदासम्म चाहिँ नि गृह प्रशासनलाई थाहा हुँदैन भने उहाँ दण्डित हुने कि नहुने, राज्यले दण्डित गर्ने कि नगर्ने र पदीय जिम्मेवारी उहाँको के हो त खास? मलाई थाहा थिएन भनेर चाहिँ भन्नु मिल्छ त्यो पदमा बसिसकेपछि? आज हामी यो पाटो प्रश्नहरू उठाउनेछौँ र सदन कहिले खुल्छ, देशमा चाहिँ बर्सातको समय सुरु भइसकेको छ यी पाटोमा र वर्तमान सरकारले गरेको कामको पाटोमा चाहिँ संवाद उठाउनेछौँ। अब नि आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् नेपाली काङ्ग्रेसका नेता रामेश्वर ढकाललाई जोड्न चाहन्छु, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
अब संवाद कहाँबाट उठाउने? तपाईँका पार्टीका सभापतिमाथि कैयौँ पटक चाहिँ प्रश्न उठ्दै आएका थिए, देउबाको सम्पत्ति पनि छानबिन हुनुपर्छ र उहाँहरूले गरेका चाहिँ जति पनि उपभोग गरेका छन् र उहाँहरूले जति पनि सम्पत्ति कमाउनु भएको छ त्यसको एक एक गरेर चाहिँ नि स्रोत देखाउनुपर्छ। र उनको छोराको नाममा पनि कैयौँ ठाउँमा चाहिँ सम्पत्ति गएको छ, अरबौँको सम्पत्ति छ, हिल्टन होटलसम्मका चाहिँ बहस आउँदै गर्दाखेरि त्यो समाचार लेखेपछि बरु चाहिँ नि पत्रकारमाथि पक्राउ पुर्जी जारी भन्ने समाचार सुन्नु पाइयो। तर उच्च शालीन व्यक्तिहरू, उच्च पदस्थमा भएका परिवारका सदस्यमाथि अनुसन्धान नहुने यो कुन खालको शासन पद्धति गणतन्त्र हो कि होइन भनेर आम जनताले तपाईँहरूलाई प्रश्न गर्ने कि नगर्ने?
हजुर, ठिक छ। प्रश्न त लोकतन्त्रमा प्रश्न गर्ने किन प्रश्न नगर्ने भन्ने विषय रहेन। अब तपाईँले जुन विषय भन्नुभयो हिल्टन होटलको सन्दर्भ अहिले चाहिँ एउटा चाहिँ तातो बहसको विषय बनेको छ, जुन चाहिँ दिलभूषण पाठकको लाई पक्राउ पुर्जी जारी भएको सन्दर्भ होइन, त्यही सन्दर्भ जोड्न खोज्नुभयो होला। अब यसलाई हामीले दुई पाटो फरक फरक पाटोमा हेर्नुपर्छ। एउटा कुरा चाहिँ जस्तो उहाँको जुन समाचार एउटा चाहिँ फैलिएको थियो, जुन ढङ्गले फैलिएको थियो, तर त्यसको अहिलेसम्म पुष्टि भएको अवस्था होइन, एउटा पहिलो कुरा। तथापि अब फेरि यता यो जुन पत्रकारहरूलाई निगमन गर्ने निकाय भनेको चाहिँ यो प्रहरी होइन, यो चाहिँ के हो त भन्दाखेरि हाम्रो चाहिँ प्रेस काउन्सिल छ, प्रेस काउन्सिलको क्षेत्राधिकारभित्र पर्छ।
माध्यमबाट जाने हो हामी
र कानुनी हिसाबले भन्ने हो भने के छ भने पहिलो चाहिँ विशेष कानुन लागू हुन्छ, त्यसपछि मात्रै अर्को चाहिँ सामान्य कानुन लागू हुन्छ। जस्तो यो चाहिँ के हुन्छ भने विशेष कानुन भनेको के भने जस्तो पत्रकारहरूको लागि त चाहिँ त्यसको विशेष क्षेत्र छ नि त, प्रेस काउन्सिल छ, पहिला त्यसले हेर्ने हो। त्यसो भएको हुनाले अब त्यो हलसम्म अब मैले डिटेलमा त्यसको विषय सबै आइसकेको छैन, तर तथापि जे भए पनि यो चाहिँ जुन चाहिँ पत्रकार पक्राउको पुर्जीको सन्दर्भको विषय छ, यो विषय चाहिँ तपाईँको प्रहरीको विषय होइन, यो चाहिँ प्रेस काउन्सिलले नै हेर्नुपर्छ।
ल ठिकै छ, त्यो पनि छोडौँ। सबै पत्रकारमाथि पनि पक्राउ पुर्जी जारी होस्, यसमा कुनै आपत्ति छैन। पत्रकारले कसरी सम्पत्ति कमाउँछन्, कसरी चाहिँ नि न्युज सम्प्रेषण गर्छन्, यसमा हाम्रो काहीँ पनि आपत्ति होइन। तर जनताले उठाएको प्रश्न कहाँनिर भने जयवीर सिंहको नाममा चाहिँ नि कैयौँ सम्पत्तिहरू चाहिँ आएका छन् रातारात भने पनि समाचार तपाईँले पनि सुन्नु भएको छ। यो कति सत्य सत्य हो असत्य हो, यो राज्यले अनुसन्धान गर्ने राज्यका सबै सैन्य निकायहरू छन् जसमा जनताले कर बापत सञ्चालन गरिरहेको छ, ताकि न देउबाले न केपीओले न प्रचण्डको चाहिँ शासन सत्ता उहाँको चाहिँ कमाएको पैसाले चलिरहेको होइन। र आम जनताले खोजेको प्रश्न यही हो कि जयवीर सिंहमाथि अनुसन्धान हुने कि नहुने, देउबामाथि अनुसन्धान हुने कि नहुने, अन्य पाटोमा फेरि जाउँला, आर्जुनामाथि त्यो अनुसन्धान हुने कि नहुने महत्त्वपूर्ण विषय हो कि त्यो को पत्रकार पक्राउ पर्यो, को के भयो भन्ने महत्त्वपूर्ण विषय भन्दा नि पदमा पटक पटक बस्ने तर सम्पत्ति शुद्धिकरण नहुने, आम जनताले बुझ्ने गरेर विश्वास गरेर चाहिँ आधार नआउने, यी पाटोमा अनुसन्धान हुने कि नहुने भन्ने महत्त्वपूर्ण प्रश्न होइन।
अनि ठिक छ। अब अनुसन्धानको सन्दर्भमा तपाईँ के छ भने जस्तो एउटा घटनाक्रमलाई जोडेर तपाईँ अहिले भन्नुभन्दा यो विषय के हो भन्दाखेरि हाम्रा चाहिँ अनुसन्धानका हाम्रा विभिन्न निकायहरू छन्, सम्पत्ति शुद्धिकरण छ होइन, अब जस्तो राजस्व अनुसन्धान विभाग छ, त्यसै गरी चाहिँ तपाईँको चाहिँ फेरि चाहिँ यता अरू अरू चाहिँ त्यसका चाहिँ अरू बडीहरू पनि छन् होइन। अब खास गरिकन चाहिँ कसैको सम्पत्ति चाहिँ अस्वाभाविक रूपमा त्यसको देखा पऱ्यो भने त्यो हेर्ने, त्यसले चाहिँ यो हाम्रो फेरि अख्तियारको पनि त्यसभित्र क्षेत्राधिकारमा पर्छ, किनभने अर्को सम्पत्ति कमाएको होइन भन्ने ढङ्गले त्यो रह्यो। त्यसो भएको हुनाले ती निकायहरू तपाईँको के छ भन्दाखेरि अब यो त 12 महिना चाहिँ 365 दिनै सक्रिय छन् नि होइन। त्यसो भएको हुनाले त्यसलाई के छ भने अधिकार सम्पन्न बनाउनुपर्छ हेर्नुहोस् होइन, यो संवैधानिक निकायहरू होइन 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 त्यसलाई र होइन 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 मैले त्यसो भन्न खोजेँ होइन, त्यसो होइन होइन नै त्यसो भने होइन मैले, त्यसो भएको त्यो अधिकार सम्पन्न बनाउनुपर्छ र तपाईँको यो व्यक्ति विशेषकोमा चाहिँ भन्दा पनि त्यसलाई चाहिँ हामीले त्यसरी बुझ्नुपर्छ।
त्यसमा केही नेताहरूको चाहिँ पेन्डुलम भएको छ, सबै संस्थाहरू तपाईँले बनाइदिनु भएको छ त्यसो, यसरी बुझौँ आम जनता, यसलाई लोकतन्त्र भनिदिनु भने आम जनताले।
र अब यो हामी कहाँ चाहिँ एउटा समस्या के छ भने कुनै एउटा विषयको चाहिँ उठान भयो भने त्यसलाई फेरि टोटल्ली नै त्यो नेगेटिभली जाने कुरा र त्यसलाई दानवीकरण गर्ने कुरा पनि त्यो पनि जायज होइन। जस्तो चाहिँ अब जयवीर सिंह देउवाको सन्दर्भमा चाहिँ अब त्यो सम्बन्धित निकायले नै भनौँ न, सम्बन्धित चाहिँ कम्पनी जसलाई चाहिँ खरिद गरियो भनिएको थियो त्यो कम्पनीले नै होइन भनेर त्यसलाई चाहिँ उसले भनिसकेको अवस्था छ। त्यसो भएको हुनाले अब हल्ला कसले कसरी चलाउँछ होइन, अब सबै त्यो मात्रै त्यसको मात्रै उमा त सबै त्यो ढङ्गले राज्य हुनु होला, तर अब राज्यको चाहिँ सम्बन्धित निकायले त्यसलाई नोटिसमा लिएको होला होइन, समयक्रममा यदि त्यस्तो रहेछ भने त्यो कुरा आउँछ, तर अहिले चाहिँ त्यो तहको हो जस्तो मलाई लाग्दैन।
तपाईँले सामान्य रूपमा भन्नुभयो देश दिन प्रतिदिन प्रतिदिन चाहिँ नि कङ्गाल हुँदै जाने, जनता चाहिँ नि भोकभोकै चाहिँ बस्नुपर्ने, त्यस्तै पऱ्यो भने देश चाहिँ नि ब्ल्याक लिस्टमा पर्दैछ भने पनि समाचार बाहिर आउन थालेका छन्। तपाईँको पार्टीका सभापतिले भनेको कुरा मान्छे बाहेक हामीले केही पठाउनै सकेनौँ, तपाईँकै सभापति देवले भन्नुभयो नि त। तर नेताहरूकै नाममा चाहिँ नि महँगा महँगा कलेज, विद्यालय, घर, जग्गा, गाडी, बङ्गला। हिजो जब 47 सालपछि त देउबाको पनि स्तर केही पनि सामान्य थियो, त्यही परिभाषाबाट हुर्काउनु भयो। नेपालको जुन स्थिति थियो त्यस्तै उहाँहरूको पनि स्थिति थियो। तर उहाँहरूको जीवनमा हरेक कार्यपलट हुने, आर्थिक क्रान्ति हुने, अनि देशको नहुने, अनि तपाईँहरूले हामीले चाहिँ सोद्धाखेरि उहाँहरूमाथि अनुसन्धान होला भने कसरी पत्याउने त भन्नु खोजेको कि? अनि उहाँहरूमाथि अनुसन्धान हुनु पर्दैन, हामीले अरू चाहिँ डन्डरका अरू नागरिकमाथि अनुसन्धान गर्यो भने होइन नि त। जो चाहिँ पटक पटक देशको प्रधानमन्त्री बन्नुभयो, देश विकास गर्छु भने चाहिँ त्यहाँ पुग्नुभयो, जानुभयो, तर उहाँको मात्रै विकास देख्यो भन्दाखेरि प्रश्न आम जनताले नसोध्ने सोध्ने नसोध्ने भन्नु खोजेको कि?
होइन, अब प्रश्न सोध्ने तपाईँको चाहिँ अनुसन्धान पनि त सबै तपाईँको चाहिँ कुनै व्यक्ति विशेषलाई भनेर लोकतन्त्रमा चाहिँ छुट्टै सुन होइन छुट्टै छुट्टै कानुन छैन, कानुनमा त सबैजना बराबर हो होइन।
देउबा व्यक्ति विशेष होइन नि त, उहाँ त सत्तामा पुगेको पटक पटक बसेको प्रधानमन्त्री हुन् पूर्व प्रधानमन्त्री।
त्यसो भएको हुनाले अनुसन्धान कसलाई गर्ने नगर्ने भन्ने हुँदैन। तर अब के छ भन्दाखेरि कुनै एउटा विषयमा कसैले अफवाह फैलाएको भरमा चाहिँ फेरि त्यसैमा तरङ्गित हुनु पनि हुँदैन होइन। र तपाईँ के छ भने जस्तो तपाईँले जुन उसमा अघि गर्नुभयो हाम्रो आदरणीय सबैज्यूको जुन सन्दर्भ निर्यातको सन्दर्भमा उहाँले एउटा चाहिँ त्यो भन्दाखेरि त्यो भनेको विषय हो होइन, मान्छेभन्दा बाहेक हामीले निर्यात गर्ने भनेको उहाँको आशय के थियो भने हामीले निर्यात चाहिँ हामीले बढाउनु पऱ्यो, के के कुन कुन सेक्टरमा चाहिँ होइन निर्यातजन्य चाहिँ हाम्रा चाहिँ सामग्रीहरू के के हुन् त्यो विषयमा हामीले बढी प्राथमिकता दिनु पऱ्यो। अहिलेको अवस्था चाहिँ हाम्रो यो छ भन्नुभयो होइन, हो त्यो चाहिँ जुन हाम्रो यथार्थता त्यही नै भएको छ। अहिले हामीले जति चाहिँ अरू चाहिँ निर्यात हाम्रो एकदम चाहिँ क्रमशः हाम्रो खस्किँदैछ हो, त्यो विषयमा यसको सन्दर्भमा भन्नुभएको हो। त्यसो भनेर फेरि त्यसैलाई चाहिँ प्रश्रय दिनुपर्छ, मान्छेलाई चाहिँ निर्यातलाई बढाउनुपर्छ भन्न खोज्नु भएन। त्यसको चाहिँ अहिले यथार्थ चित्रण उहाँले गर्नुभयो र त्यसमा निर्यात चाहिँ हामीले हाम्रो उत्पादनहरू बढाउनु पर्यो भन्ने सन्दर्भमा भन्नुभएको विषय हो त्यो। त्यसो भएको हुनाले अब निजी क्षेत्रले जुन ढङ्गले चाहिँ कामहरू गरिरहेको छ, अब यहीँ तपाईँको चाहिँ यो 46 सालको परिवर्तनपछि चाहिँ एउटा खुल्ला अर्थतन्त्रमा गइसकेपछि त व्यापार व्यवसाय त सबै मान्छेले, राजनीतिमा लागेका मान्छेले पनि नलागेका मान्छेले पनि गर्ने नै भए। अब आम्दानी स्वाभाविक रूपमा व्यापार व्यवसाय काम गरेपछि बढ्ने नै भयो, होइन, सुन्नु न, बढ्ने नै भयो।
यही सोर्स त देखाउ भन्नु खोज्यो आम जनताले त। नेताहरूसँग
अब त्योभन्दा बाहेक के अब चाहिँ मान्छेहरूको चाहिँ यदि चाहिँ अस्वाभाविक रूपमा चाहिँ सम्पत्ति चाहिँ बढेको छ भने त त्यो त होइन, त्यो त्यसो छ भने त सुन्नु न, त्यसो छ भने त तपाईँको त्यो सम्बन्धित निकायले होइन त्यसो अनुसन्धान गर्छ।
देउबाको व्यवसाय के हो ठ्याक्कै प्रश्न पार्नु न। त्यसो भए उहाँको परिवारको व्यवसायहरू के हुन्थ्यो खास? जनताले बुझ्नु परेन, बुझ्नु पाउनु परेन, गुमनाम राख्ने त भन्नु खोजेको कि।
त्यसो भएको हुनाले चाहिँ अब होइन, उहाँहरूको अब सबै कुरा त हामीलाई जस्तो कि व्यापार व्यवसाय केमा चाहिँ कता लगानी छ सबै कुरा थाहा हुँदैन होइन। तर अहिलेसम्म हेर्दाखेरि चाहिँ
यो त खास तपाईँहरूले खोज्नुपर्ने हो। मेरो सभापति पारदर्शी छ कि छैन, मेरो नेता पारदर्शी छ कि छैन, तपाईँहरूले खोज्नुपर्ने हो नि त यो त।
तर सुन्नु न, होइन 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 पारदर्शी नै हुनुहुन्छ, सभापति पारदर्शी नै हुनुहुन्छ, त्यसमा कुनै दुई मत छैन होइन। र उहाँलाई अहिलेसम्म होइन होइन हामीले चलाएको छैन, एमालेमा चलिरहेको छ,
होइन, तपाईँहरूले झोले अभियान चलाइराख्नु भएको छ, तपाईँहरू पनि त्यही त हो नि, के फरक छ र तपाईँहरूमा?
हाम्रोमा चलेको छैन। र वास्तवमा तपाईँको चाहिँ के छ भन्दा हाम्रो पार्टी सभापतिलाई कहिले चाहिँ यता उहाँको चाहिँ श्रीमती जो उहाँ पनि अब परराष्ट्र मन्त्री नै हुनुहुन्छ, को चाहिँ नामबाट कहिले चाहिँ बाट गर्न सकिन्छ कि भन्ने, कहिले छोराको नामबाट अथवा अनेक उसबाट त्यो प्रयत्न जारी छ। तर अब सभापतिको सन्दर्भमा अहिलेसम्म कहीँ कतै पनि प्रश्न उठेको मलाई थाहा छैन।
तपाईँकै पार्टीका चाहिँ नि एकजना चाहिँ सांसदले बोल्दै हुनुहुन्थ्यो, भुटानी प्रकरणमा मात्रै अनुसन्धान गर्यो भने मेरो पार्टी तेरो पार्टी नभनौँ। डाक्टर सुनिल शर्मा एउटा अन्तर्वार्तामा बोलेको संवाद फेरि चाहिँ तपाईँलाई हेर्न अनुरोध पनि गरेँ मैले। मात्रै भरियाहरूलाई चाहिँ अहिले जेलमा पठाएका छन्, त्योभन्दा माथि पूर्व प्रधानमन्त्रीहरू, मन्त्रीहरू, अहिले भएका चाहिँ मन्त्रीहरू पनि पर्छन् भन्ने उहाँले बोल्नु भएको थियो कि।
ठिक छ। अनि उहाँले आफ्नो धारणा राख्नुभयो, त्यो उहाँले भन्नेको कुरालाई मैले केही त्यसमा खण्डन गर्नु सुन्न सुन्नु, त्यसमा मैले खण्डन गर्नुपर्ने कुरा केही छैन, उहाँ एउटा मान्य पनि हो होइन।
अनि अरूलाई प्रश्न उठाएको भरमा चाहिँ पक्राउ गर्ने, सुनिल शर्मालाई पक्राउ नगर्ने,
र उहाँले तोकेर त भन्नुभएको छैन नि त यो मान्छेलाई चाहिँ होइन,
तपाईँहरू बुझ्नुहोस् न भन्नु खोज्नु भएको छ उहाँले। फेरि पनि जोड्न छ, बुझ्नुहोस् तपाईँहरू, मैले कसलाई भने नाम चाहिँ म तोक्दिनँ, तर मैले कसलाई तपाईँहरू बुझ्नुहोस्, जनताले बुझिसकेको छ भन्नुभयो त।
त्यो त भन्नुभएको छैन, त्यो त भन्नु ठिक छ।
जनताले बुझ्यो भने त के हो, थोरै प्रश्न पार्नु त।
त्यसो भएर
अहिलेका परराष्ट्रमाथि पनि अनुसन्धान गर्नुहोस्, देउवामाथि पनि अनुसन्धान गर्नुहोस्, तत्कालीन अवस्था जो थियो अहिलेका वर्तमान प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्नुहोस्, भुटानी शरणार्थी प्रकरणमा भन्दैछु तपाईँले म, यही होइन आम जनताको चाहना त।
ठिक छ, अनुसन्धान गर्दा भयो त, अनुसन्धान गर्दा भयो, अनुसन्धान गर्ने निकायले अनुसन्धान गरिरहेकै होला नि त, किनभने त्यो भुटानी शरणार्थीको चाहिँ केस त अहिलेसम्म टुङ्ग्या त छैन नि त होइन, छ त छैन नि, निरूपण भइसकेको छैन होइन। अदालतबाट तपाईँको चाहिँ यो कसैलाई ठहर गर्ने र कसैलाई चाहिँ सफाइ दिने अन्तिम चाहिँ अवस्थामा त पुगिसकेका छैन। त्यसो भएकोले अनुसन्धान जारी नै होला, त्यसो भएकोले त्यसलाई हामीले अनुसन्धानलाई नै छोडिदिउँ त्यो कुरा हो।
ठिक छ, यो विषय टुङ्ग्यौँ यहीँनिर, यो विषय यहीँ टुङ्ग्यौँ। त्यसो भए अन्तिम प्रश्न फेरि यो बाटोमा, देउवा परिवारमाथि जहाँ जहाँ आक्षेप लागेका छन् त्यसमा अनुसन्धान हुने कि नहुने, हुनुपर्छ कि पर्दैन तपाईँको धारणा?
होइन, मैले अघि पनि तपाईँलाई निवेदन गरिसकेँ, यो कुनै व्यक्ति विशेषको मात्रै कुरा होइन, अनुसन्धान त सबैमा हुन्छ नि, तपाईँको सबै परिवारमा हुन्छ, सबै सुन्दैन, किन हुँदैन, हुन्छ नि तपाईँको त।
भएन भन्नु खोज्या नि त, यही मेरो समस्या, भएन भन्नु खोज्या नि त।
अब त्यो त जबरजस्ती गर भनेर अथवा कुनै मान्छेलाई चाहिँ जबरजस्ती मुछेर अनि यो चाहिँ अनुसन्धान गर्नैपर्छ भन्ने त त्यस्तो त रहँदैन होइन। त्यो त तपाईँको चाहिँ यदि चाहिँ त्यो गल्ती भएको छ, कुनै चाहिँ त्यहाँ चाहिँ हिनामिना भएको छ अथवा अगोत रूपमा चाहिँ सम्पत्ति आर्जन भएको छ, अस्वाभाविक रूपमा चाहिँ त्यो किसिमको अवस्था छ भने
आजसम्म आर्जु राणाकै चाहिँ नि मन्त्री भइसकेपछि उहाँको सम्पत्ति कति हो के भने आज विवरण आजसम्म 3 महिनाभित्र चाहिँ देखाउनु पर्ने भने अब ऊ होइन, नियम होइन। अनि नसोध्ने आम जनताले
सम्पत्ति विवरण सार्वजनिक गर्नुपर्छ र त्यसपछि त्यो चाहिँ जनतालाई त्यसमा आश्वस्त पार्नुपर्छ, त्यो विषय छँदै नै छ होइन। त्यसो भनेर फेरि होइन त्यो चाहिँ लुकाउनकै लागि यस्तो गरे भएर चाहिँ त्यो नगरे भन्ने अर्थ पनि त लाउनु भएन नि त होइन, त्यो अर्थ पनि लाउनु, त्यो अर्थ पनि लाउनु भएन, त्यो अर्थ पनि लाउनु भएन।
अनि कसरी मान्ने त भन्नु खोज्या? विधि पद्धति चाहिँ अपनाउनु पर्दैन, राख्नु पर्दैन
त्यसो भएको हुनाले अब कतिपय कुराहरू चाहिँ के हुन्छ भने तपाईँ जस्तो मैले अब इन जेनरल भन्ने कुरा हो, तपाईँ हामीले सबै कुरा त जस्तो उहाँहरूले नै भन्नु होला कतिपय कुराहरू, जस्तो हामीले सबै कुरा भन्न पनि सक्दैनौँ त्यो कुरा होइन, जस्तो व्यक्तिको कुराहरू व्यक्ति विशेषमा प्रवेश गरेपछि। तर अब सैद्धान्तिक रूपमा भन्दाखेरि चाहिँ के हो त भन्दाखेरि यो कोही पनि कानुनभन्दा माथि छैन,
तपाईँहरूभन्दा।
कानुनभन्दा माथि कोही पनि छैन।
तपाईँहरूले जे गर्दा नि हुँदो रहेछ भने पुष्टि हुँदैछ नि त, दिन प्रतिदिन त्यही हुँदैछ त।
त्यस्तो त त्यस्तो त्यस्तो के भएको छ, त्यस्तो त के भएको छ?
तपाईँहरूले सम्पत्ति शुद्धिकरण नगरे नै हुने, जनता जेसुकै भनौँ, जेसुकै बोलुन्, जेसुकै प्रश्न उठाओस्, बरु त्यो उठाउने मान्छेलाई पक्राउ गरिहालौँ, यही त होइन तपाईँहरूको चाहना भनेको।
अब होइन, त्यो तपाईँले चाहिँ त्यसलाई सोलो डोलोमा त्यो भन्नुभयो भने घटनाक्रम अनुसारको छलफल गरौँ न।
मैले त तपाईँले सुरुमै भने पत्रकारमाथि पक्राउन कुनै आपत्ति छैन, आपत्ति छैन यहाँनिर भन्दैछु। पक्राउ पत्रकारले यदि गलत लेखेका छन् भने त्यसमाथि प्रश्न उठाउने स्वाभाविक पाटो हो, तर उठ्ने मान्छेमाथि पनि त अनुसन्धान हुनु पऱ्यो, यो त समान व्यवहार हुनु पऱ्यो नि भन्नुहोस् संविधानमा त।
हो, सही हो। यसमा अलिकति हामी क्लियर हुनुपर्ने कुरा के छ भने सही हो, त एकदम चाहिँ हड्किएको पनि छ। जस्तो समाचार लेखेकै भरमा तपाईँको पत्रकारलाई पक्राउ गर्न पाइँदैन र पत्रकार भएको कारणले अरू कुनै चाहिँ अपराधमा संलग्न छ भने त्यो अर्को विषय भयो, यो विषय त्यो होइन नि त। यो विषय त के हो भने यस चाहिँ समाचार लेखेकै सन्दर्भको विषय हो। त्यसो भएको हुनाले त्यसको निगमन अघि पनि मैले भनिसकेँ, निगमन गर्ने निकाय प्रेस काउन्सिल हो, त्यसलाई चाहिँ त्यतै छोडिदिनुपर्छ र त्यो यो पक्राउ पूर्ति जारी गरे पनि अहिलेसम्म पक्राउ गरेको त छैन। अहिले हामीले यो चाहिँ कुराकानी गर्दाखेरिसम्म सम्भवतः त्यसमा करेक्सन गर्ला भन्ने मलाई लाग्छ।
धम्की त तपाईँहरूले दिनुभयो नि त्यसो भए, पत्रकार सतर्क हुनुहोस् है भने त होला नि त। त्यसो भए हामी जे पनि गर्न सक्छौँ है, हाम्रो हातमा सत्ता छ, संविधान छ, यो लोकतन्त्र भनेकै मात्रै हो भने त होला नि तपाईँहरूले, त्यही होइन, धम्क्या होइन हामीलाई।
होइन, संविधान छ, हो तपाईँले भन्नुभयो संविधान छ, संविधान अनुसार त विधि प्रक्रिया अनुसारै चल्नु पर्ला नि त,
त्यसपछि के तपाईँले सुन्नुभयो नि
विधि प्रक्रियामा चल्नु पर्ला। त्यसो भएर मैले अघि पनि
धुतुपत्र बोर्डमा चाहिँ अर्को पाटोमा जाउँ। अब धुतुपत्रमा चाहिँ बोर्डमा चाहिँ एकजना मान्छेमाथि भनौँ, त्यहाँका सन्तोष श्रेष्ठमाथि चाहिँ समाचार लेखेकै भरमा चाहिँ नि समाचार हटाऊ भनेर आदेश आउँदैछ त।
हो त्यो मैले चाहिँ त्यो पढ्न चाहिँ पाएको छैन, त्यसको चाहिँ पूर्ण पाठ चाहिँ मैले समाचारको रूपमा मात्रै त्यो हेरेको छु होइन। त्यो अब तर यो किसिमको चाहिँ अब के हुन्छ भन्दाखेरि पहिला जुन पत्रिकाहरूमा समाचारहरू छापिँदाखेरि त्यो कहिलेकाहीँ चाहिँ स्रोतबाट कहिलेकाहीँ गलत चाहिँ समाचार छापिन गयो भने त्यसलाई चाहिँ सच्याउने भनेर फेरि अर्को चाहिँ अङ्कमा त्यसलाई प्रकाशन गर्ने चलन हो होइन।
त्यसको आधार पनि त दिनु पर्ला नि भन्नु खोजेँ है।
अब होइन त्यही त त्यो गर्छ। कतिपय मिडियाले त्यसमा चाहिँ समाचार गलत भयो भनेर माफी पनि माग्ने गरिरहेको छ होइन। ल गलत भयो भने त्यसलाई सच्याउ भन्न चाहिँ सक्छ, त्यो सच्याउने त्यो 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 प्रचलन पनि छ, सही हो होइन।
माओवादी केन्द्रका प्रवक्ता अग्निप्रसाद सापकोटाले आपत्ति जनाउनु भएको छ, प्रेस स्वतन्त्रतामाथि यसरी हमला हुनु हुँदैन भनेको छ।
सबैको आपत्ति हुन्छ नि प्रेस स्वतन्त्रताको हननमाथि त होइन। त्यो प्रतिपक्षमा उहाँहरू प्रतिपक्षमा हुनुहुन्छ, त्यसबाट चाहिँ आपत्ति जनाउनु, हामी सत्ता पक्षमा छौँ भन्ने हामी पनि त्यसको पक्षमा, प्रेस स्वतन्त्रताभन्दा विपरीत पक्षमा त हामी पनि छैनौँ नि होइन। सरकारले गरेको, सरकार एउटा कुरा हो, पार्टी समाज तपाईँको चाहिँ हाम्रो त्यो त फरक हो नि
आम जनतामा के पर्यो भने सन्तोष श्रेष्ठ एमालेको कोठाबाट गएका मान्छे हुन्, कुनै ठाउँमा काङ्ग्रेसको कोठाबाट मान्छे छन्, न्यायालयभित्र पनि त्यसरी चाहिँ प्रवेश गरेका छन्, त्यही भएर सिन्डिकेटमा चलिरहेको छ भने त आम जनता भरम पर्न थालिसक्यो त भन्नु खोजे, कहीँ यसको चाहिँ प्रहार हो कि भन्नु खोजे नि त, यसको गन्ध हो कि भन्नु खोजे कि।
होइन। त्यो कुरा होइन, त्यो कुरा होइन, त्यो कुरा नै होइन। तपाईँ के हुन्छ भन्दाखेरि जस्तो अब अहिले एउटा व्यक्तिकै कुरा गरौँ न, जस्तो चाहिँ कुनै एउटा सांसद चाहिँ निर्वाचित भएर आउँछ, त्यो त न्यायालयको फरक कुरा भयो होइन। उसको एउटा आस्था हुनसक्छ भोटिङ राइट्सको हिसाबले, अब सबैजनाले आफ्नो एउटा चाहिँ भोट चाहिँ अभिव्यक्त गर्ने अधिकार छ त्यो। अब जस्तो व्यक्तिकै उसमै भने जस्तो एउटा मान्ने जितेर आएको मान्छे भोलि सभामुख भयो भने के हुन्छ, ऊ पार्टीबाट अलग हुन्छ हो, उपसभामुख पार्टीबाट अलग हुन्छ। त्यहाँ उसको के हुन्छ भने त्यहाँ निष्पक्ष उसको भूमिका हुन्छ भने अब न्यायाधीशलाई सन्दर्भमा हामीले त्यसो भन्न पाइँदैन, मिल्दैन। अब न्यायाधीशले पनि फेरि के न्यायाधीश चाहिँ भगवानै हो त, सबै 100% राम्रै हुन्छ त? नहुन नि सक्छ, नहुन नि सक्छ, सुन्नु न, नहुन नि सक्छ, सुन्नु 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 न, नहुन नि सक्छ।
सभामुखको कुरा जोडौँ, तपाईँहरूले नै विगतमा चाहिँ नि सभामुख एमालेको हो भने तपाईँहरू जवाब दिने मान्छे होइन सदनमा, सदनमा भने होइन तपाईँहरूले।
अब त म एकै एकछिन मलाई भनिदिनुहोस्, समय दिनु होला। तर के छ भने त्यसो भयो भने के छ त भन्दाखेरि हाम्रो न्याय परिषद छ, न्याय परिषदमा उजुरी गर्न पाइन्छ होइन। न्याय परिषदले तपाईँ के गर्न सक्छ त भन्दाखेरि यदि त्यो चाहिँ प्रमाण तथ्य प्रमाणको आधारमा नभइकन चाहिँ त्यो चाहिँ गलत चाहिँ यदि फैसला भएको छ भने फेरि चाहिँ त्यो फैसला गर्ने न्यायाधीशमाथि पनि कारबाही हुन्छ। त्यसो भए हाम्रो छ नि त विधि प्रक्रिया त छ नि होइन। त्यसो भए हामी चाहिँ के भन्छौँ यसलाई चाहिँ भने सन्तुलन, नियन्त्रण र सन्तुलनको चाहिँ यो चाहिँ हाम्रो व्यवस्था हो भन्छौँ होइन।
खै कसको कुरा पत्दैन आम जनताले।
शक्ति पृथकीकरणको चाहिँ सिद्धान्त चाहिँ यसमा लागू हुन्छ। त्यसो भएको हुनाले यी सबै कुराहरू छन्, त्यसलाई एउटा पाटोलाई मात्रै हेर्नु भएन, त्यसको प्रक्रियाहरू छन्, त्यसमा जान सकिन्छ।
म एउटा विगतको घटना जोड्छु, एक वर्ष ठ्याक्कै एक वर्ष अगाडिको घटना हो।
हो,
अफ्ताब आलमको केसमा चाहिँ नि वर्तमान प्रधानमन्त्री त्यतिखेर बोलेको एउटा संवाद, जिउँदै मान्छे इष्टभट्टमा हालेर चाहिँ जलाउने मान्छेलाई आज हामीले चाहिँ जेल कोचेका छौँ, चाहिँ खुल्लम खुल्ला बोलेको संवाद अहिले पनि सामाजिक सञ्जालमा तपाईँले सुन्नु सक्नुहुन्छ। त्यतिखेर अर्को संवाद बोलेका चाहिँ नि तपाईँका पार्टीका सभापति जसरी भएन उहाँलाई म बाहिर ल्याउँछु भनेको संवाद पनि सामाजिक सञ्जालमा छ है। फेरि यो अब्बा होइन, सामाजिक सञ्जाल फेरि हेर्नु होला।
मैले हेरेको छु।
दुइटै संवाद अहिले दुइटै मान्छे एउटै ठाउँमा छन्, तर अफ्ताब आलम बाहिर निस्के।
अब यस्तो छ प्रधानमन्त्रीको
अनि तपाईँ भन्नुहुन्छ कि त्यस्तो गन्ध आउँदैन,
होइन, ठिक छ। प्रधानमन्त्रीको
तपाईँकै पार्टीका नेताले त्यो गन्ध दिइरहेको छ नि त भने धम्की,
सन्दर्भमा विश्लेषण गर्ने भने अब यो कम्युनिस्टहरूको चाहिँ के देखिन्छ भने, सुन न, के देखिन्छ भने प्रतिपक्षमा जाने बित्तिकै एउटा लय फेरिहाल्ने प्रचलन हामी कहाँ त्यो छ होइन।
अनि जिउँदै मान्छे जलाउने मान्छेलाई बाहिर ल्याउने त भन्नु खोज्यो। अब त्यसो तपाईँहरूले जे पनि भन्नु मिल्ने त,
सुन न, लय फेरिने प्रचलन छ हाम्रो। अब त्यसमा चाहिँ त्यो डेमोक्रेटभन्दा कम्युनिस्टहरूमा बढी छ त्यो, हामी कहाँ अलिक कम हो त्यो होइन। अलिक तपाईँ चाहिँ अघि सुनिल शर्माको सन्दर्भमा पनि तपाईँले भनिसक्नुभयो। त्यसो भएको हुनाले अब हाम्रो सभापतिले भनेको पनि तपाईँले ट्याक्कै भनेको जस्तै त्यसरी होइन होइन। अब होइन होइन, उहाँ निस्किनुहुन्छ भन्ने सन्दर्भमा उहाँले भन्नुभयो, किनभने उहाँलाई चाहिँ उहाँ निर्दोष हुनुहुन्छ भने उहाँ निस्किनुहुन्छ भन्ने सन्दर्भमा उहाँले भन्नुभएको हो।
निकाल्छु त भन्नुभयो भने बाहिर निकाल्छु त भन्नुभयो भने
र अब अहिले उच्चले उहाँलाई चाहिँ त्यो चाहिँ प्रमाण पुगेन भनेर चाहिँ अहिले त्यो फैसला गर्यो। अब त्यो हाम्रो चाहिँ अदालत हाम्रो तीन तह छ होइन, तीन तहको अदालत राखेको किन भन्दाखेरि यस्तै यिनी विषयमा अब त्यो त सर्वोच्चको तपाईँको चाहिँ के छ भन्दाखेरि अन्तिम हुन्छ फैसला। र अहिले र सुन न, होइन ढाकछोप सुन न, ढाकछोप कुरा होइन, ढाकछोप कहाँ हामीले ढाकछोप गरेका छौँ?
कहिलेसम्म ढाक छोप गर्नु छ? यी कुरा त जनताले बुझ्दैछन् कि मजासँग जनताले बुझ्दैछन्। हेर्नुहोस्,
हामी त विधि प्रक्रियालाई त हामीले फलो कहाँ हामी जुलुस लाउन गएको छौँ र छैन नि, छैन नि।
जनताले राम्रोसँग बुझ्दैछन्।
जस्तो अहिले पनि तपाईँ अघि मैले निवेदन गरिसकेँ, न्याय परिषदमा अहिले उजुरी परेको छ हो, त्यहाँ न्याय परिषदले छानबिन गर्छ होइन। यदि होइन चाहिँ यथेष्ट प्रमाण हुँदा हुँदै पनि तपाईँको चाहिँ त्यो किसिमको फैसला आएको छ भने त्यसलाई त्यही किसिमको चाहिँ त्यहाँबाट चाहिँ निर्देशन हुन्छ त्यहाँबाट। त्यसो भएको हुनाले यो विधि प्रक्रियामा प्रवेश गएको छ। त्यसो भएको हुनाले हो होइन, ठिक छ तपाईँले हो
एउटा घटना जोड्या क्या मैले, घटना मात्रै जोड्या, के जोड्या भने त्यसमै केपी ओलीमाथि जुन उहाँले बोल्नुभयो जुन संवाद, उहाँले जे पनि बोल्नु मिल्ने त आज बाहिर किन निस्क्यो?
होइन हो हो त्यो तहका नेताहरूको ले लगाम लगाउनुपर्छ।
उहाँले त त्यतिखेर बोल्नु भयो नि त।
त्यो अब चाहिँ सधैँ मान्छे प्रतिपक्षमा सधैँ प्रतिपक्षमा हुँदैन।
अनि पत्रकारहरूलाई पक्राउनु पर्छ, उहाँहरू चाहिँ जे बोले नि हुन्छ।
जस्तो अहिले पनि प्रतिपक्षमा हुने मान्छेहरूले एक ढङ्गको भनौँ न एउटा कुनै इस्युमा चाहिँ एउटा इस्यु उठाइरहेको हुन्छन्, त्यही मान्छे भोलि त्यही मान्छे भोलि सरकार
यी पात्र होइनन् पूर्व राजामाथि चाहिँ नि भाइ मारा भने चाहिँ नि भन्दै हिँड्ने मान्छे यिनीहरू होइनन्, बिना पुष्टि भएको आधार नभएको चाहिँ कुरालाई।
त्यही व्यक्ति पछि त्यही दल चाहिँ पछि चाहिँ सरकारमा जाँदाखेरि फेरि फरक चाहिँ त्यो किसिमको छ। त्यसो कारणले यो यस्तो कुरामा चाहिँ
तपाईँलाई फेरि सोधेँ मैले, माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्ड भाइ मारा मूर्तिचोर भन्दै हिँड्ने मान्छे उहाँ होइन, उहाँसँग आधार छ, प्रमाण छ, अनि किन पक्राउ गरेन उहाँलाई? उहाँलाई किन पक्राउ पुर्जी भएन? त्यसो भए तपाईँका पार्टीका सभामाथि तपाईँका परिवारमाथि प्रश्न उठाउँदै गर्दा पत्रकारमाथि पक्राउ पुर्जी जारी हुने, पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ आरोप लाउँदै हिँड्ने मान्छेमाथि कारवाही नहुने, पक्राउ पुर्जी जारी नहुने, उहाँहरूले बोल्नु मिल्ने, तपाईँहरूले बोल्नु मिल्ने, गणतन्त्र ल्याएकै हो भनेर यही हो त गणतन्त्र लोकतन्त्र यही हो त भनेर विभेद किन भन्नु खोजे मात्रै हो कि यो संवादको। सबैलाई पक्राउ गर्नुहोस् तर समान होस्, समानता होस्, विभेद नहोस् भन्नु खोजे हो नि त।
हो तपाईँले चाहिँ जुन जनस्तरमा उठेको कुरा नै उठाउनु भएको छ, त्यसलाई मैले अन्यथा भन्दिनँ। अब नेताहरूको सन्दर्भमा हामीले विभिन्न नेताहरूको सन्दर्भको भनाइहरूको तपाईँले चाहिँ कुरा गर्नुभयो, त्यस होइन मैले बुझिसकेँ मैले हो।
तपाईँको पार्टी मात्र कुरा गरे होइन नि त भनेर विधि पद्धतिको त
त्यसो भएको हुनाले नेताहरूले चाहिँ त्यो तहको नेताहरूले आफ्नो बोलीमा लगाम लगाउनै पर्छ र भनेको कुरालाई पुष्टि गर्न सक्नुपर्छ होइन।
लगाम कसलाई लाउनु भयो भन्ने कुरा हो कि
होइन नै उहाँहरूको व्यक्तिको कुरा गरेँ मैले, उहाँहरूले सोच्ने कुरा हो, जस्तो हामीले लगाम लगाइदिने कुरा होइन नि त, उहाँहरू आफै लगाम लगाउनुपर्छ होइन। त्यस्तो कुरामा अब मान्छेले त मूल्याङ्कन त गर्छ नि त, जस्तो तपाईँले विषय उठाउनुभयो जनस्तरमा त्यो उठेकै विषयलाई उठाउनु भयो नि त होइन। त्यसो कारण त्यो कुरा ख्याल गर्नुपर्छ। मैले पनि सुनेको छु तपाईँले भनेको सन्दर्भ, र पुष्ट हुन नसक्ने कुरा कसैले पनि गर्नु हुँदैन
उहाँहरूलाई पनि पक्राउ पुर्जी जारी हुनु पर्ने भन्नु खोजेको हो कि यो संवादको त अरू केही पनि होइन, जससँग आधार छैन, तथ्य छैन,
होइन। बोलेकै भरमा त पक्राउ पुर्जी अब त्यो हुने भने त्यो समाजमा मान्छेले कति दिन अब जस्तो चाहिँ भाषणहरूमा त नेताहरू अलिक बढी बहकिन्छन् होइन, त्यो गरिरहेकै हुन्छन्, अब मान्छेले भनिरहेकै हुन्छन्,
अनि त्यसो भए भन्नु खोजे अनि किन पत्रकारमाथि पक्राउ पुर्जी जारी गर्नुभयो त भन्नु खोजे कि
भनिरहेकै हुन्छन् होइन। अझ अब मैले अघि त्यो भनिसकेँ, त्यो विषयमा अघि मैले भनिसकेँ, यो चाहिँ तपाईँको त्यसलाई चाहिँ समाचार लेखेको आधारमा भएको हुनाले यो विषय होइन। जस्तो दिलभूषण पाठक अथवा चाहिँ भोलि चाहिँ खगेन्द्र विष्ट अथवा भोलि रामेश्वर ढकालले एउटा चाहिँ सञ्चारकर्मी भएरै गरेको सन्दर्भको एउटा कुरा भयो, त्योभन्दा फरक चाहिँ काम गतिविधि गरेको छ भने अर्को कानुनलाई चाहिँ त्यहाँ आकर्षित हुन्छ होइन। त्यसो कारणले यो चाहिँ के हो त भन्दाखेरि यो चाहिँ प्रेस स्वतन्त्रमाथिको चाहिँ यो चाहिँ आक्रमण नै हो र यसलाई त करेक्सन गर्नुपर्छ।
यो संवादको महत्त्वपूर्ण मकसद भनेको के हो भने देश बन्नुपर्छ, जनता बन्नुपर्छ। चाहे म माथि पक्राउ पुर्जी होस्, तपाईँ माथि होस्, यो महत्त्वपूर्ण विषय होइन। यदि आम जनताले पारदर्शिता खोज्दैछन् भने हरेक व्यक्तिमाथि त्यो हुनुपर्छ, तर विभेदकारी हुनु भएन भन्नु खोजे मात्रै हो के।
हो हो होइन, अब विभेदकारी हुनु हुँदैन र यदि त्यस्तो चाहिँ तपाईँको चाहिँ भयो भने त्यसो करेक्सन गर्ने ठाउँहरू पनि हुन्छन्। मैले अघि चाहिँ भने करेक्सन गर्दै जानुपर्छ त्यसलाई होइन।
जोगाउनुहोस् तपाईँहरू,
होइन जोगाउने भने होइन, कहाँ जोगाउने कुरा गरेको होइन, कहाँ त्यो त्यसरी जोगेर जोगिन्छ।
शक्ति हुँदा पनि जोगाउने के मान्छेहरूले।
यदि तपाईँको चाहिँ समस्या छ, गल्ती छ होइन, कानुन विपरीत कार्य गरेको छ भने त्यो गल्ती त्यो जोगिन्छ।
जोगिँदै जोगिँदैन, जो कोही पनि जोगिन सक्दैन।
अब अर्को पाटोमा प्रवेश गरौँ, अर्को पाटोमा प्रवेश गरौँ।
लोकतन्त्र त्यसैको लागि हो नि।
अब चाहिँ प्रवेश गरौँ गृह प्रशासन।
हजुर,
गृह प्रशासन सम्हालेको 10 महिना भइसक्यो रमेश लेखकले। यदि उहाँको चाहिँ मन्त्रालयभित्र काहीँ बदमासी हुन्छ, कमजोरी हुन्छ भने त्यसको प्रमुख दावेदार र प्रमुख चाहिँ दायित्वबोधक व्यक्ति भनेको मन्त्री हुन्छ। उहाँको कमजोरी देखिन्छ, तल्लो पदभन्दा नि माथिल्लो पदबाट चाहिँ गरेको चाहिँ देखिन्छ हेर्दाखेरि। सामान्य तरिकाले आम जनताले बुझ्ने कुरा पनि त्यही हो। मैले यो संवादमा पनि तपाईँलाई कहीँनिर चाहिँ नि आक्षेप लाग्ने कहीँनिर प्रश्न उठाएँ भने म माथिको निकायलाई पहिला खोजिन्छ ताकि म भन्दा पनि यो विधि पद्धति हो नि, यो सत्य हो नि। तर रमेश लेखकले बोलेको संवाद, उहाँको बोलेको संवादलाई पनि जोडिहाल्नु एक वर्ष अगाडिभन्दा थोरै समय अगाडि होला, जतिखेर रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो, तपाईँमाथि प्रश्न उठ्यो, नैतिकताको आधारमा तपाईँ राजीनामा दिनुहोस्।
हो
आज अख्तियारले उहाँ भएको मन्त्रालयभित्र चाहिँ अनुसन्धान गर्छ, सहसचिवलाई चाहिँ पक्राउ गर्छ, तर उहाँ भन्दै हुनुहुन्छ मेरो दोष केही पनि छैन। त्यसो उहाँले किन निगरानी गर्न सक्नु भएन त त्यो पदमा बसेपछि? यदि उहाँकै प्रहरीले पक्राउ गरेको भए, उहाँको प्रशासनले पक्राउ गरे भएपछि हामी भन्थ्यौँ रमेश लेखक राम्रो मान्छे रहेछन्, उहाँले चाहिँ जिम्मेवारी पुरा गर्नुभयो, उहाँलाई दोष नदिउँ।
हो, तपाईँ
तर फेरि प्रवेश पनि त अख्तियारले गरे हो नि त, त्यो भित्र त प्रशासनले गरे होइन त, त्यसको दायित्व रमेश लेखकले लिने कि नलिने?
ठिक हो। अनि तपाईँले एकदम सही प्रश्न उठाउनु भएको छ। यो उठ्नै पर्ने विषय पनि हो, यसमा अलिकति समय दिनु होला। यो के छ भन्दाखेरि रमेश लेखकको सन्दर्भ र रवि लामिछानेको सन्दर्भ फरक सन्दर्भ छ, होइन। यो के हो भन्दा त्यति बेला चाहिँ रवि लामिछाने गृहमन्त्री हुनुहुन्थ्यो र गृहमन्त्रीकै मातहतको निकायले त्यसको अनुसन्धान गर्नुपर्ने थियो, अभियोजन गर्नुपर्ने थियो, होइन। त्यो विषय थियो। त्यसो भएको हुनाले उहाँसँग प्रत्यक्ष जोडिन्थ्यो र उहाँ माथि चाहिँ त्यो एउटै विषयमा धेरैजनाको लागि प्रतिवादीहरू थिए र त्यसमध्ये उहाँको चाहिँ गृहमन्त्री भएकै कारणले गर्दाखेरि उजुरी कतै दर्ता भएर बसेको, कतै चाहिँ दर्ता भएर पनि दर्ता छैन भनेर चाहिँ प्रहरीले त्यसमा चाहिँ त्यो विषयलाई लुकाइरहेको र फेरि थप चाहिँ कसैले चाहिँ त्यसमा चाहिँ उजुरी लिएर गयो भने दर्ता नहुने अवस्था थियो। त्यति बेलाको सन्दर्भमा रमेश लेखकले त्यो विषय भन्नुभयो, होइन, त्यो विषय भन्नुभयो, त्यो सही नै भन्नुभएको थियो। र अहिलेको सन्दर्भ के हो त भन्दाखेरि अहिले चाहिँ अख्तियार चाहिँ संवैधानिक निकाय हो। अख्तियारले के गर्न सक्छ भने गृहमन्त्रीलाई मात्रै त्यो के अरे कुनै एउटा कर्मचारीलाई मात्रै होइन, एउटा सहसचिव उपसचिवलाई मात्रै होइन, तपाईँको मन्त्री प्रधानमन्त्रीमाथि पनि अनुसन्धान गर्न सक्छ र अनुसन्धान गरेर उसले आफ्नो चाहिँ यदि त्यहाँ चाहिँ गलत देख्यो भने त्यसलाई अभियोजन पनि गर्न सक्छ। त्यो कसैलाई सोध्नु पर्दैन, त्यो चाहिँ संवैधानिक निकाय हो, त्यो चाहिँ अधिकार सम्पन्न छ। र फेरि अब जस्तो अहिले संसद अवरुद्ध भइरहेछ, होइन, संसद अवरुद्ध भइरहेछ, विपक्षीले तपाईँले भने जस्तै कुरा उठाइरहेछन्, होइन। अब यसमा तपाईँको चाहिँ यसमा बुझ्नुपर्ने कुरा के छ भने कुनै एउटा चाहिँ निकायले, तपाईँको संवैधानिक निकायले अनुसन्धान गरिरहेछ भने त्यसमा अर्को कुनै चाहिँ फेरि चाहिँ थप त्यति बेलाकै समय सन्दर्भमा चाहिँ फेरि अर्को कुनै चाहिँ त्यसमा चाहिँ यो समितिहरू गठन गर्ने त्यो प्र्याक्टिस पनि छैन, त्यो कानुनसम्मत मिल्दा पनि मिल्दैन। र अहिले छलफल अहिले चाहिँ दुई दलीय, तिन दलीय, बहुपक्ष, सत्तापक्ष, विपक्ष सबै अहिले छलफल चलिरहेको छ। र सरकारको नेतृत्व गरिसकेका माओवादी अनि एकीकृत समाजवादी का चाहिँ अध्यक्ष लगायतहरूलाई उहाँहरूलाई भलिभाँति यो कुरा थाहा छ। नयाँहरूलाई अलिकति उहाँहरूलाई आफ्नो हिजोको कुरा पनि होला, होइन, त्यो कुरा नि होला र अरू केही कुराहरू उहाँहरूलाई ल्याप्सेस पनि होला र उहाँहरू पनि अहिले सेफ ल्यान्डिङमा चाहिँ जान खोजिरहनु भएको छ। र यसमा गर्नुपर्ने विषय पनि त्यो, जस्तो माओवादीले दुई बुँदे जुन अघि सारिरहेको छ, दुई बुँदे जुन अगाडि सारिरहेछ, हजुर,
म यति मात्र सोधेँ तपाईँले, के सोध्या भने तपाईँले गृहमन्त्रीको चाहिँ पदीय दायित्व के त त्यसो भए?
होइन, गृहमन्त्रीको पद त होइन, यसो हुन्छ, कानुनमा त उहाँलाई कुनै त्यसमा चाहिँ अहिलेसम्मको सन्दर्भमा अहिलेसम्म जति अनुसन्धान भएको छ, सुन्नु न, कानुनमा त
मलाई थाहा छ भन्नु मिल्छ उहाँलाई, उहाँ असफल होइन त्यसो भए? होइन, उहाँको भूमिका के त त्यसो भन्नु खोज्या? गृहमन्त्री मात्रै बन्ने हो कि उहाँको दायित्व के त्यसो? सुशासन दिने हो दायित्व हो कि होइन?
उहाँलाई दबाब दिने ठाउँ केही पनि छैन। तर के हुन्छ भन्दाखेरि चाहिँ होइन, उहाँ र यो विषय चाहिँ अहिले उजागर भयो, जस्तो चाहिँ भिजिट भिसाको प्रकरण सुन्नु न भयो, होइन, जस्तो
उहाँ पदीय हिसाबले असफल हुनुभयो। यो विषय कसलाई थाहा हुने त्यसो भए भन्नु खोजे? सुरक्षाको जिम्मा उहाँलाई दिने अनि राज्यले, अनि उहाँलाई थाहा छैन रहेछ पत्याउने आम जनताले।
अहिले चाहिँ रमेश लेखकको सट्टामा अर्को कुनै व्यक्ति भएको भए पनि अथवा यो जस्तो काङ्ग्रेसको गृहमन्त्री नभए
ल मलाई आम जनताले जवाब दिनुहोस्, आम जनताले जवाब दिनुहोस्। एयरपोर्टबाट मान्छे बिक्री हुँदैछन्, त्यसको सूचना कसलाई थाहा हुने? नेपाल प्रहरीलाई थाहा हुने नि पहिला, अध्यागमलाई पहिला थाहा हुने होइन? त्यसको नेतृत्व कसले लिने? गृहमन्त्रीले लिने होइन?
होइन, अध्यागमनलाई थाहा हुन्छ, अध्यागमनलाई त्यहाँ त थाहा भएरै सेटिङ सुन्नु न, सेटिङ भनेकै थाहा भई भई गर्ने कुरा भयो।
अनि त्यसको नेतृत्व पनि त गृह प्रशासनले नै होइन त, त्यो त गृह प्रशासनले गरे भएर पो त थाहा नभएको त हो नि, त्यो अख्तियारले छापा हान्यो नि त।
सुन्नु न, होइन होइन, गृह प्रशासनले हो भन्ने सन्दर्भमा त्यहाँ पुगिसकेको छैन।
त्यसपछि
तपाईँ हामीले अहिले यहाँबाट अहिले त्यसरी किटान गरेर भन्न सक्ने अवस्था होइन, किटान गरेर अब तर के छ भने त्यो जुन निकाय हो तपाईँको चाहिँ त्यो चाहिँ अध्यागमन विभाग, त्यसको त 100% बदमासी देखियो, 100% बदमासी देखियो होइन।
तपाईँलाई म त्यही त भन्दैछु, त्यही सोध्दैछु तपाईँलाई, म यो सोध्दैछु, तपाईँलाई सोधिरहेको मैले के भने त्यसको निगरानी गर्ने कसले हो त? त्यसको निगरानी गर्ने संस्था को हो त? निकाय को हो? त्यसो भए
बदमासी देखियो भने अब त्यसको अनुसन्धान चलिरहेछ, सुन्नु न, त्यसको चलिरहेछ।
म तपाईँलाई यति मात्र त्यसको निकाय अनुसन्धान गर्ने संस्था को हो त भन्नु खोजेँ कि
अब त्यहाँ के छ भने जस्तो त्यहाँ सफ्टवेयरको कुरा नै आयो, सफ्टवेयर जस्तो त्यो पुष्ट सुन्नु
सिसी क्यामेरै छैन भने समाचार आउँदैछ, यहाँसम्म थाहा नहुने गृह प्रशासनलाई?
न, पुष्ट अपुष्ट के हो थाहा छैन। जस्तो अब त्यहाँ चाहिँ सफ्टवेयरै चाहिँ खडा गरेर तपाईँको चाहिँ कमिसन बाँड्ने रहेछ भन्ने सन्दर्भको कुराहरू पनि बाहिर आयो। अब त्यो चाहिँ होइन, त्यो पछि खुल्ला, सुन्नु न, म भन्दैछु त्यो भइरहँदा सुन्न, त्यो भइरहँदा पनि होइन, त्यो भइरहँदा पनि के हुन्छ त भन्दाखेरि अब यो सबै कुरा बदमासी गरेका कुरा जुन चाहिँ जिम्मेवारीमा चाहिँ जसलाई जिम्मा दिएको हो त्यसलाई त जिम्मेवारी त असल नियतले दिने हो नि त, होइन, हो नि त, जिम्मेवारी असल नियतले गर्ने हो, जुन चाहिँ उसलाई तोकिएको चाहिँ काम कर्तव्य अधिकारभित्र रहेर काम गर्नुहोस् भनेर दिने हो।
त्यो त यस सबैको जिम्मा लिने कसले त भन्नु खोजेँ, यसको जिम्मा लिने कसले हो त भन्नु खोजेँ नि त? गृहमन्त्री रमेश लेखकले होइन।
र उसले यदि बदनियत गर्यो भने तब के हुन्छ भने त्यसको पहिलो भागीदार उही हुन्छ। अब त्योभन्दा माथिको हकमा के त त्यो ऊ चाहिँ पानीमाथिको उभार हुन्छ त भन्ने सन्दर्भमा चाहिँ सुन्दैन, सन्दर्भमा चाहिँ के हो त भन्दाखेरि यदि यो विषयमा तपाईँको चाहिँ पूर्व जानकारी गृह प्रशासनलाई थियो अथवा त्यसको त्यो सन्दर्भमा चाहिँ उहाँहरूको पनि कतै न कतै चाहिँ प्रत्यक्ष अप्रत्यक्ष संलग्नता थियो भनेदेखि चाहिँ त्यसपछि त्यो कोही पनि उम्किन पाउँदैन।
म यहीँ त भन्दैछु नि, पदीय जिम्मेवारी कसको त त्यसो भए?
त्यसो भएको हुनाले अहिले त्यो विषयसम्म पुगिसकेको छैन।
अर्को घटना जोड्छु है, अर्को घटना पनि जोड्छु यसैमा अर्को घटना जोड्छु।
अख्तियारले छानबिन गर्छ, छानबिन गरेपछि हामी भन्न सक्छौँ।
अख्तियारले नै अर्को पुष्टि के गरेको छ भने भारतले जागेश्वर शाह भन्ने व्यक्तिलाई चाहिँ नि कालो सूचीमा राख्नुहोस् भनेर चाहिँ भने मान्छे, जो चाहिँ नि 95 केजी सुन प्रकरणमा चाहिँ जोडेको मान्छे, दूतावासले अनुरोध गरेको मान्छे, उसलाई चाहिँ नि 24 घन्टा कालो सूचीमा राखेको 24 घन्टाभित्रै त्यही अध्यागमनबाट चाहिँ नि विदेश पठाइएको छ, दुबई पठाइएको छ। यो पनि थाहा नहुने प्रशासनलाई, गृहमन्त्रीलाई थाहा नहुने, केही पनि थाहा नहुने, कहाँ के हुँदैछ देशमा, के हुँदैछ, कसो हुँदैछ, केही पनि थाहा नहुनुपर्ने प्रशासनलाई। अनि गृहमन्त्री दोषी हुँदैनन्? उहाँले पदीय जिम्मेवारी सम्हाल्न सक्नु भएन, उहाँले राजीनामा दिनुपर्ने होइन?
होइन, गृहमन्त्री त्यो सन्दर्भले दोषी त हुँदैन।
अनि जिम्मेवार को हुने त्यसो भए भन्नु खोज्छ, जिम्मेवार को हुने त त्यसो प्रधानमन्त्री?
तर के छ भने हाम्रो चाहिँ त्यो जुन चाहिँ निगमन निकायको अवस्था कमजोर रहेछ भन्ने चाहिँ यसले प्रश्न उजागर गर्यो।
अनि जिम्मेवार कसले लिने भन्नु खोज्छ? त्यसो भए गृहमन्त्री किन चाहियो भन्नु खोज्छ? उहाँलाई के थाहै हुँदैन, उहाँलाई के आवश्यक छैन त, त्यो आवश्यक नै भयो नि त्यसो भए त।
होइन, होइन, जिम्मेवारी त जसले गल्ती गरेको छ, जो चाहिँ त्यसको मुख्य भएर चाहिँ त्यसको चाहिँ गएको छ त्यही नै हुन्छ, जिम्मेवारी त्यसैको हुन्छ।
त्यही तपाईँलाई म सोध्दैछु त भने यति मात्र सोध्दैछु, त्यसो गृहमन्त्रीको काम के हो त्यसो भए?
तपाईँले भनेको विषय चाहिँ के हुन्छ भने
गृहमन्त्रीको काम के हो? त्यसो हटाइदियो, पदै हटाइदियो नि त, आवश्यक छैन किन राख्ने त्यसो भए? उहाँलाई किन मन्त्री बनाइराख्नु त?
होइन, सुन्नु न, हामी होइन त्यसो भने होइन,
त्यसको आवश्यकतै छैन भने त। त्यो सचिवले नै हेर्ने, सहसचिवले नै हेर्ने भने, त्यो अध्यागमनले नै हेर्ने भने मन्त्रीको काम के त?
तपाईँ के
उहाँलाई केही पनि थाहा छैन भने त किन राख्ने त भन्नु खोजेँ कि?
तपाईँ सुन्नु न, त्यो एउटा कुरा हामीले के बुझ्नु पऱ्यो भने जस्तो अहिले यो मालपोत नापीहरू अहिले तपाईँ के छ भन्दाखेरि यो भूमि तथा सहकारी मन्त्रालय, भूमि सहकारी तथा गरिब निवारण मन्त्रालय अन्तर्गत छ होइन। तपाईँ अहिले त्यहाँ कुनै मालपोतमा जानुहोस्, तपाईँ अहिले पनि जानुहोस् होइन, जानुहोस्, कुनै काम तपाईँको गराउनु छ भने तपाईँले त्यो चाहिँ लगभग असम्भवै जस्तो हुन्छ कि तपाईँले चाहिँ अतिरिक्त त्यहाँ चाहिँ कसैलाई पनि पैसा नदिकन काम गराउन तपाईँलाई असम्भवै जस्तो छ होइन। त्यसो भनेदेखि तपाईँको चाहिँ यो भूमि मन्त्रालय मन्त्रीले दिनमा कतिपटक कतिवटा मन्त्रीले राजीनामा गर्नुपर्छ होला,
मान्छे बेच्ने देशमा छौँ हामी, अब के भन्नु त? त्यो पनि मन्त्रीबाट।
कतिपटक राजीनामा गर्नुपर्छ होला। त्यसो भएको हुनाले यो यस्तो कुराहरूमा चाहिँ के छ त भन्दाखेरि हाम्रो निगमन निकाय त्यो चाहिँ निगमन निकाय एकदम कमजोर छ है। जस्तो मैले अघि पनि भनेँ नि, जस्तो हाम्रा चाहिँ तपाईँको चाहिँ यसका चाहिँ अनुसन्धान गर्ने निकायहरू, निगमन निकायहरूलाई एकदमै बलियो बनाउनुपर्छ र तिनीहरूलाई पनि जवाफदेही बनाउनुपर्छ। जस्तो उनीहरूले पनि गरे पनि हुने, नगरे पनि नहुने होइन कि होइन। उनीहरूलाई चाहिँ एउटा चाहिँ जुन चाहिँ उनीहरूको चाहिँ हामीले वर्षमा यतिवटा मुद्दा चाहिँ दर्ता गऱ्यौँ भनेर चाहिँ त्यो रेकर्डमा राख्नको लागि मात्रै होइन कि वास्तविक रूपमा कहाँ समस्या छ त्यसको चाहिँ गहिरो अनुसन्धान गरेर
अनि रमेश लेखकले विभिन्न काण्डमा जोडेका चाहिँ नि सहसचिव तीर्थराज भट्टराईले ल्याउनु भयो नि त 9 महिना अगाडि, राम्रो मान्छे भनेर। त्योभन्दा पहिले पनि त उहाँको कैयौँ काण्डमा जोडिनु भएको छ त।
होइन, त्यो चाहिँ एउटा उहाँ त्यो जस्तो अहिले पो यो विषय खुल्यो त, सुन्नु न, अहिले पो यो विषय खुल्यो त, त्यहाँ त त्यहाँको त एउटा नियमित प्रक्रिया पनि हुन्छ नि त, सरुवा बढुवाको होइन, त्यो त त्यहीँभित्रको कर्मचारी हो, होइन?
त्रिपाल काण्डमा जोडेको को त? उहाँ नै होइन।
अहिले पो यो किसिमको रहेछ चाहिँ यिनको विकराल समस्या रहेछ भन्ने थाहा भयो त, होइन?
त्यही त कसलाई कहाँ राख्ने भन्ने सबै चाहिँ थाहा हुने, गृह प्रशासनलाई कसलाई कहाँ सरुवा गर्ने कता राख्ने भन्ने, अनि त्यहाँ के के हुँदैछ केही पनि थाहा नहुने।
होइन, थाहा भयो। त्यसो कारणले र त्यसमा पनि सबै जसरी चाहिँ अब चाहिँ एउटा अब पुरै गृहमन्त्रीलाई नै फोकस गरेर जुन भनिएको छ त्यो कुरा गलत कुरा हो,
त्यो पदीय दायित्व प्रमुख दायित्व भनेकै गृहमन्त्री हो, अरू कोही पनि हुन सक्दैन। पदीय दायित्व पहिलो उहाँको, उहाँले पहिला राजीनामा दिनु सक्नुपर्छ।
होइन? नै त्यही भएर त उहाँ
उहाँ असफल हुनुभयो, उहाँले विभिन्न चाहिँ प्रकरण 3 गुणा घटनामा उहाँ असफल, पाथिभरामा उहाँ असफल, कहाँनिर उहाँ सफल हुनुभएको छ? तपाईँको यति पनि कुरा चाहिँ जोडौँ, गत वर्ष चाहिँ काठमाडौँ जाने बाढी जाँदाखेरि उहाँले के भन्नु, भिजिबिलिटी कम थियो, त्यही भएर हामीले मान्छे उद्धार गर्न सक्नु भएन, त्यसको जवाब उहाँले दिन सक्नु भएन। त्यसपछि भिजिबिलिटी कम भएर चाहिँ होइन भन्ने कुरा चाहिँ पछि प्रमाणित भयो। उहाँ कहाँनिर सफल हुनुभएको छ त भन्नु खोजेँ कि पटक पटक चाहिँ चुक्दै जाने, अनि म राम्रो छ भने चाहिँ तपाईँहरूले बसाइदिनु पर्ने त भन्नु खोजेँ कि म असफल होइन, त्यो पदको लागि उहाँ लायक हुनुहुन्न भन्ने कुरा कैयौँ प्रमाण आइसक्दा बाहिर।
होइन, उहाँलाई नै त्यो फोकस गरेर त्यो कुरा भन्न जस्तो चाहिँ अब उहाँको सट्टामा अरू भएको भए के गर्थ्यो भन्ने कुरा नि अब आउला। तर अब त्यो चाहिँ के छ भन्दाखेरि जस्तो कानुनमा त उहाँलाई कुनै पनि समस्या छैन, होइन?
काम त होइन, पदीय जिम्मेवारी पहिलो व्यक्ति उहाँ चाहिँ नि पदीय जिम्मेवारी हिसाबले।
सुन्नु न, कुनै पनि समस्या छैन तपाईँले भनेका सन्दर्भका विषयहरूमा। तर अब के छ भन्दाखेरि कुनै मान्छेलाई होइन म चाहिँ नैतिकताको हिसाबले म यो पदमा बस्दिनँ भनेर उसले चाहिँ राजीनामा दियो भने एउटा विषय भयो, र फेरि होइन यो यही कारणले चाहिँ उसले चाहिँ राजीनामा दिनुपर्छ, अब रमेश लेखक दोषी हो भन्ने चाहिँ केही पनि ठाउँ छैन,
अनि रातारात चाहिँ नि अख्तियारमा भएको चाहिँ डिआइजीलाई पनि सरो गर्ने रमेश लेखक होइन,
होइन? सरुवा बढुवा भनेर त नियमित प्रक्रिया हो नि, त्यो त भइरहन्छ तपाईँले, होइन?
किन सकेनन् त्यसो भए?
सरुवा बढुवा त नियमित प्रक्रिया हो, होइन?
गर्न नपाउँदो रहेछ नि भन्नु खोज्या गरे।
नियमित प्रक्रिया सुन्नु
तर अख्तियारले के भन्यो सुन्नुभयो तपाईँले? अख्तियारले के भन्नुभयो, मेरो रहबरमा चाहिँ नि डिआइजी त के पुलिस पनि चाहिँ सरो गर्न सक्दैछ भन्थ्यो नि त, त्यसपछि फिर्ता गर्नु पऱ्यो। उहाँलाई के डर थियो भने त्यहाँ भएको चाहिँ नि अब डिआइजीले म माथि अनुसन्धान गर्ने भयो, त्यसले सबै प्रमाण ल्याउँछ, यसलाई रातारात त्यहाँबाट सरो गरिहाल्नु भने एक्लो हिसाब गर्नु खोज्नु भएको थियो, अख्तियारले मानेन।
होइन होइन, यस्ता कुरा चाहिँ कतिपय कुराहरू चाहिँ बनी बनाउ पनि हुने गरेका छन् हामी कहाँ। एउटा चाहिँ होइन, सुन्नु न, होइन, कहाँ अनि कहाँ भयो त सरुवा भयो त?
यो बनावटी कुरा हो, यो सत्य कुरा होइन, बनावटी कुरा हो त। यो अख्तियारको सरो गरिहाल्नु रातारात फर्काएको होइन। अख्तियारले जवाब दिने त्यसको त समाचार पढ्नु भयो नि तपाईँले, अनि यो बनावटी कुरा हो त, तपाईँले बनावटी कुरा भनिदिनुहुन्छ फेरि।
होइन भएन, सुन्नु न, मैले समाचार पढेँ तर भएन नि त, हुन त सुन्नु न भएन नि तपाईँको। त्यसो भएर अब यो चाहिँ तपाईँ के छ भने तिल्ला पहाड बनाउने विषय पनि छन् कतिपय कुराहरू, होइन? त्यसो भन्दा पनि हामीले तथ्यमा जानु पऱ्यो। तथ्यमा चाहिँ के हो त भन्दाखेरि उहाँलाई
यो कुरा त बाहिर आएकै हो त भने कसरी यो अपुष्ट कुरा हो त?
सुन्नु न, तपाईँ के छ भने अहिलेको सन्दर्भमा के छ भने अब हिजो रवि लामिछाने गृहमन्त्री हुँदाको सन्दर्भमा हाम्रो चाहिँ अहिले सुन्न म त्यही दिँदैछु, सुन्न म त्यही जवाफ दिँदैछु।
मैले जो कुरा सोधेँ त्यसको जवाब दिनुहोस् कि रातारात अख्तियारको सहमतिमा सरो गर्नु मिल्छ त?
यो के छ भन्दाखेरि हुँदाखेरिको सन्दर्भमा उहाँ पार्टीको तर्फबाट प्रमुख सचेतक हुनुहुन्थ्यो, काङ्ग्रेस अपोजिसनमा थियो र त्यसमा दुईजना मान्छेमाथि बढी चाहिँ आक्रमण भएको छ। एकजना अहिलेका गृहमन्त्री रमेश लेखकमाथि, अर्को हाम्रो पार्टीका महामन्त्री गगन थापामाथि, होइन? र तपाईँको चाहिँ यसको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ रवि लामिछानेलाई को यो अवस्था भयो भन्ने कति मान्छेलाई त्यो परेको रहेछ। त्यसो भएको हुनाले त्यो विषय होइन, के भने त्यो त्यहाँ त उहाँहरू जुन पोजिसनमा हुनुहुन्थ्यो, जुन भूमिकामा हुनुहुन्थ्यो, उहाँहरूले उठाउनु पर्ने कुरा उठाउनु भएको थियो, होइन? गलत कुरा त केही उठाउनु भएको थियो त थिएन नि त। र त्यो त्यसलाई चाहिँ अहिले त तपाईँ के छ भने अब प्रतिशोध प्रतिशोध भन्छ नि साथीहरू, हो अब त्यो चाहिँ प्रतिशोध यहाँ अहिले चाहिँ के गरिँदैछ भन्दाखेरि अहिलेको गृहमन्त्रीमाथि चाहिँ अब के गरिँदैछ भने प्रतिशोध साधिँदैछ, होइन? हिजो तिमीले किन उठायो भन्ने ढङ्गले त्यसो भएको हुनाले
तपाईँहरूलाई एउटा कुरा प्रश्न पारौँ, यो संवादमा रविमाथि पनि यसरी प्रश्न उठाएका हामीले विगतको समाचार संवाद पनि हेर्नुहोस्, तपाईँलाई उठाएको प्रश्न पनि हेर्नुहोस्, आइजिपीलाई पनि हामीले प्रश्न सोध्यौँ, त्यतिखेर बसन्त कुँवरलाई पनि सोध्यौँ हामीले, त्यही बसन्त कुँवर हो कुनै समय चाहिँ त्यही
होइन मिडियाले प्रश्न सुन्न, मैले के भनिरहेको छैन भने मिडियाले प्रश्न उठायो मैले भनिरहेको छैन, जनताले प्रश्न उठायो मैले भनिरहेको छैन। यो त कसरी हुन्छ भन्दाखेरि जस्तो अहिले यो हामी यति धेरै तातो बहस किन गरिरहेछौँ त भन्दा संसद सुन्न न, यही विषयमा संसद अवरुद्ध छ नि त, अनि तपाईँले उठाएको विषय अन्यथा होइन, जनताले उठाएको विषय अन्यथा होइन, तर जसले यो विषय उठाइरहेछ उनीहरूको सन्दर्भको कुरा गरेँ मैले, अब अहिले प्रतिपक्षमा भएका दलहरूको सन्दर्भको कुरा गरेँ, होइन?
देश बन्नुपर्छ,
त्यो चाहिँ त्यो सन्दर्भ यो सन्दर्भ फरक हो, तैपनि के छ त भन्दाखेरि उनीहरूलाई त्यो कुरालाई त्यो गलत कुरालाई नै स्थापित गर्नलाई उनीहरू चाहिँ त्यसमा लागिरहेका छन्।
हाम्रो लागि सबै समान। यो संवादमा मैले अघि प्रश्नको पनि कुरा निकालेँ, तपाईँले सुन्नुभयो नि, अपुष्ट चाहिँ कुरा बोल्दै हिँड्ने प्रचण्डमाथि पक्राउ पुर्जी जारी हुने कि नहुने भनेर पनि तपाईँले प्रश्न उठाएँ मैले, उठाएको उठाएन,
हो, ठिक छ, ठिक छ, हो हो हो,
किनकि समानताको चाहिँ नि हक चाहिँ नि संविधानले दिएको छ। जबसम्म पारदर्शिता हुँदैन, सुशासनको प्रति आम जनताले अनुभूति गर्न सक्दैन भने तबसम्म देशको विकास पनि हुँदैन, सम्भव पनि छैन।
छैन,
त्यसको लागि यो संवाद तपाईँलाई प्रश्न उठाउँदैछौँ।
हो, ठिक छ।
नैतिकताको पनि राजनीति हुनुपर्छ। अब काङ्ग्रेसभित्र कुनै पनि अरू सदस्य नै छैन भने तपाईँहरूले चाहिँ नि रमेश लेखकलाई बचाइराख्नुपर्ने, रमेश लेखकको कारणले गर्दाखेरि सदन अवरुद्ध गरिराख्नुपर्ने, देश ठप्प पार्नुपर्ने यो अधिकार काङ्ग्रेसलाई छ?
त्यो होइन, त्यो विषय चाहिँ नैतिकताको विषय चाहिँ छैन। होइन, काङ्ग्रेसले होइन छैन। काङ्ग्रेसले तपाईँको त्यो ढङ्गले प्रस्तुत भएको पनि छैन। काङ्ग्रेस त्यो व्यक्तिको भोलि केही चाहिँ अनुसन्धानको क्रममा केही कैफियत देखियो भने काङ्ग्रेसले त्यसमा चाहिँ बचाउँदा पनि बचाउँदैन।
अहिले हटाएर के फरक पऱ्यो त? अहिले हटाएर के फरक पर्छ?
तर के छ भन्दाखेरि एउटा व्यक्तिलाई बिना अनाहकमा त्यो प्रहार हुन्छ भने त त्यसमा त फेरि पार्टीले त त्यो विषयमा त बोल्नुपर्छ।
देश डुबोस् मतलब छैन, इगो सान्ने तपाईँहरू।
होइन होइन, इगो त कहाँ साँधे, इगो त तपाईँको मैले अघि निवेदन गरिसकेँ तपाईँलाई, जसले प्रश्न उठाइरहेछन् इगो त उसले पो साँधिरहेछन्, हामीले इगो साध्नुपर्ने विषय के छ यसमा?
विगतमा पनि त्यस्ता मान्छेहरू छन्। तपाईँलाई थोरै प्रश्न पारौँ, शेरबहादुर पुन जस्ता मान्छेले चाहिँ राजीनामा दिएका थिए कानुन मन्त्रीबाट बोलेकै भरमा। उनको पनि ठुलै चाहिँ उनको संवादलाई कहिले सत्य मानेका छन्, सत्य पनि हुनसक्छ, उनको भाषा नमिल्या हुनसक्छ, तर उनले चाहिँ नैतिक आधारमा राजीनामा दिए। केही पनि यत्रो संवाद बहस गरेन, सदन अवरुद्ध गरेनन्, कसरी पनि गरेनन्, तत्काल राजीनामा दिए। आज सदन ठप्प छ, मानस बेचबिखन जस्तो जघन्य घटना छ, हजारौँ हजार नेपाली बेचेका छन्, समाचार आएका छन्। यो घटनासँग जोडेको छ गृह प्रशासन। भले उहाँ चोखा होलान्, हाम्रो चोखा हुन् भन्ने पनि अनुरोध छ उहाँलाई, त्यसमा आपत्ति छैन, होइन?
होइन, गृह प्रशासनको सन्दर्भमा त त्यो हामीले अघि पनि निवेदन गरिसक्यौँ।
अनि सधैँ ठप्प ठप्प राखिराख्ने तपाईँहरू भन्नु खोजेँ कि एकजना व्यक्तिको लागि
होइन, ठप्प त होइन, ठप्प हुँदैन नि, यो खुलिहाल्छ नि।
बन्द छैन अहिले, बाढी पहिरोको समय आइसक्यो।
होइन, बन्द छ, खुल्छ, सुन यो खुल्छ नि। त्यो त प्रतिपक्ष पनि तपाईँको के छ भन्दाखेरि पार्लियामेन्टमा त सत्ता पक्ष मात्रै होइन नि त, होइन, प्रतिपक्ष पनि उत्तिकै जिम्मेवारी हुन्छ।
ल पार्लियामेन्टको कुरा, विपक्षी कुरा छोड्नु, पार्लियामेन्टमा तपाईँहरूको दायित्व के त भन्नु खोजेँ कि तपाईँहरूको दायित्व के त?
किनभने विपक्षीले तपाईँको चाहिँ हलो अड्काएर गोरु छुट्न, अब अहिले त सुन्नु न, अहिले त हलो अड्काएर गोरु छुटिरहेको अवस्था नै छ विपक्षीले, होइन?
तपाईँहरू त सत्तामा हो नि त। त्यो त रमेश लेखकलाई हटाउनु के तपाईँहरू ठुलो आकाश खसिरहेछ भन्नु खोजेँ कि
होइन भने सुन्नु न, एउटा व्यक्तिलाई तपाईँको चाहिँ अनाहकमा त त्यसरी छुट चाहिँ के अरे चाहिँ उहाँले गल्ती नै गरे जस्तो, सुन्नु न सुन सुन न सुन्नु न सुन्नु न, उहाँले होइन म राजीनामा दिन्छु भनेर भन्नुभयो भने काङ्ग्रेसले राजीनामा नदेऊ भन्दैन, होइन?
अर्को राख्नु नि त। त्यसो भए यो गृह प्रशासन काङ्ग्रेसको त होइन नि, काङ्ग्रेसको होइन नि, त्यो राज्यको नि त। प्रश्न उठ्छ हटाउनु पर्यो नि तपाईँहरूले।
उहाँको त्यो व्यक्तिगत कुरा हो, होइन? मलाई यो किन यो झ्याङ्लामा किन बस्ने भन्ने भयो।
पठा त काङ्ग्रेसले हो नि, पठा त काङ्ग्रेसले हो नि,
तर के छ भने बिना कसुर चाहिँ तपाईँको चाहिँ पार्टीले उहाँलाई राजीनामा हो, उहाँले राजीनामा, पार्टीले राजीनामा गर भन्दैन, किनभने त्यसमा कुनै अलिकति पनि आधार हुनु पऱ्यो नि त, आधार त छैन।
पठाएको त काङ्ग्रेसले हो नि। जुन क्षति देशलाई जनतालाई भइरहेछ नि सदन अवरुद्ध भएर, आज बाढीको कुरा हुनुपर्थ्यो, पहिरोको कुरा हुनुपर्थ्यो, त्यसको तयारी कहाँ रहेछ तपाईँहरूको?
हो हो, हामी पूर्व तयारीमा हुनुपर्थ्यो।
बस केमा केन्द्रित भएको छ? यो क्षति कसले दिने राज्यलाई?
त्यसो भएको हुनाले अहिले चाहिँ जसले सब सदन अवरुद्ध गरिरहेछन् उहाँहरूले यस विषयमा सोच्नुपर्छ। अब यो सोच्नु पनि भए होला जस्तो लाग्छ मलाई। अहिले माओवादी र समाजवादीहरू अलिकति केही लचक ढङ्गले आएको देखाएको छु मैले।
केही दिन तपाईँहरू चाहिँ नि 1.5 महिनासम्म तपाईँहरू चाहिँ नि गभर्नर नियुक्ति गर्नु भएन तपाईँहरूको स्वार्थको कारणले गर्दाखेरि, त्यसको क्षति पनि तपाईँहरूले दिनुभयो। 1.5 महिना भन्दैछु, हुँदा हुँदै बैङ्कको चाहिँ राष्ट्र बैङ्कको नियम विपरीत तपाईँहरूले चुनावमा उठेको व्यक्ति काङ्ग्रेसको नेतालाई चाहिँ फेरि के बनाउनु, गभर्नर बनाउनु भयो।
होइन होइन, त्यो होइन, त्यो विषय चाहिँ होइन। तपाईँले अगाडिको जुन चाहिँ ढिला सुस्ती भयो, ढिला हुनु हुँदैन थियो, एक महिना अगाडि नै गभर्नर नियुक्ति भइसक्नु पर्थ्यो, होइन? किनभने बजेट चाहिँ को सन्दर्भमा मौद्रिक नीतिको चाहिँ कति ठुलो चाहिँ ले अर्थ राख्छ त्यो कुराहरू, होइन? यी चाहिँ आर्थिक नीतिका कुराहरूमा चाहिँ गभर्नर नहुँदाखेरि त्यसको असर परेकै छ। त्यो कुरा सही हो तपाईँले उठाएको त्यो चाहिँ होइन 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 त्यो होइन होइन त्यो होइन, सरकारको कुराहरू न काङ्ग्रेसको कुरा नगरौँ।
क्षति बुझाउँछ अब काङ्ग्रेसले, कारबाही हुन्छ काङ्ग्रेसमाथि ढिला गरेको कारणले गर्दाखेरि।
सरकारले त्यो सरकार होइन, पार्टी र चाहिँ सत्ता त फरक हो नि त, त्यो हो।
काङ्ग्रेस त सरकारमा छ नि,
त्यसो भएको हुनाले अब यो चाहिँ जुन व्यक्तिको सन्दर्भमा चाहिँ प्रश्न उठाउने ठाउँ छैन। जो अहिले गभर्नर हुनुहुन्छ,
किन छैन? म चितवन 2 नम्बरबाट चाहिँ चुनावमा उठ्नु भयो होइन काङ्ग्रेसबाट?
होइन, त्यो सुन्नु न, भोलि तपाईँ अहिले यहाँ सञ्चार माध्यममा हुनुहुन्छ, तपाईँलाई काङ्ग्रेसलाई तपाईँको चाहिँ उपयुक्त लाग्यो, तपाईँको निर्वाचन क्षेत्रमा तपाईँलाई चाहिँ चुनाव सुन्नु न सुन्नु न, काङ्ग्रेसको के हुनु पर्दैन भने सुन्नुहोस् है, जस्तो चाहिँ म अहिले चाहिँ बागमती प्रदेशको म प्रशिक्षण विभागको म सचिव हो, होइन?
त्यहाँ त प्रश्न लेखेको छ, यहाँ सुन्नुहोस् है, प्रश्न के लेखेको छ भने
म त्यो हुनको लागि के चाहिन्छ भन्दा म काङ्ग्रेसको सदस्यता चाहिन्छ, म काङ्ग्रेसको चाहिँ एउटा त्यो पार्टीको विचार सिद्धान्त नीति बुझेको, होइन, र त्यो चाहिँ प्रशिक्षणको लागि चाहिँ ज्ञान भएको मान्छे चाहिन्छ, हो, त्यसको स्किल भएको मान्छे चाहिन्छ भने म चुनावमा लड्नु पऱ्यो भने चाहिँ काङ्ग्रेसले मलाई चाहिँ सङ्घीय सांसदकै उम्मेदवार दिनु पऱ्यो भने काङ्ग्रेसको सदस्यता चाहिँदैन। नभएको मान्छेलाई दिन सक्छ, जोसुकैलाई दिन सक्छ। पार्टीको सन्दर्भ एउटा विषय हो र चुनावको सन्दर्भ अर्को विषय हो। त्यस भएको कारणले चुनावमा कुनै व्यक्ति सुन न, चुनावमा कुनै व्यक्ति उठेकै हकमा त्यो अयोग्य हुँदैन, होइन?
राष्ट्र बैङ्कको नियममा के लेखेको छ तपाईँलाई प्रश्न पारौँ है, राजनीतिमा चाहिँ नजोडेको व्यक्ति भनेको छ कि छैन?
चुनावमा कुनै व्यक्ति उठेकै आधारमा त्यो अयोग्य हुँदैन, होइन?
काङ्ग्रेसको नेता हो कि होइन उहाँ?
उहाँ काङ्ग्रेसमा चाहिँ एउटा चाहिँ आर्थिक क्षेत्रमा सुन्नु न, उहाँ यहाँ सुन्नु, म भन्छु तपाईँलाई, म भन्छु होइन, सुन्नु न, काङ्ग्रेसको तर्फबाट चुनाव लड्नुभएको त्यसमा विवादै भएन, काङ्ग्रेसका सुन्नु न, काङ्ग्रेसका विभिन्न कार्यक्रममा उहाँले तपाईँको चाहिँ प्रशिक्षित गर्दै पनि हिँड्नु भएको छ, त्यसमा पनि विवाद छैन।
झुट नबोल्नुहोस् है, झुट नबोल्नुहोस्। हिजो काङ्ग्रेसकै रोबरमा चाहिँ उहाँ चाहिँ नि योजना आयोगको चाहिँ उपाध्यक्ष बन्नुभयो। काङ्ग्रेसकै नेता हुन् भन्नु न, किन तपाईँहरू चाहिँ डराउनुहुन्छ भने क्या? सत्य बोल्नु डराउनु तपाईँहरू?
तर उहाँले स्वयं नै के भन्नुभएको छ भने मैले 2 वर्षदेखि म काङ्ग्रेस पार्टीमा छैन, होइन। र एउटा कुरा के हुन्छ भने म प्रशिक्षण विभागको म सचिव हो बागमती प्रदेशको। हामीले के गर्छौँ भने सुन्नु न, म तपाईँलाई भन्छु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु न, म तपाईँलाई भनौँ, मान्छेलाई भ्रम नहोस्।
यति झुट बोल्नुहुन्छ। त्यसपछि सिफारिस समितिमा को गएको उहाँ नै जानुभयो नि।
जस्तो हामीले डाक्टर खिमलाल देवकोटा एकीकृत समाजवादीबाट यसभन्दा अगाडि राष्ट्रिय सभा सांसद हुनुहुन्थ्यो। हामीले दुईवटा कार्यक्रममा उहाँलाई हामीले प्रशिक्षकको चाहिँ रूपमा हामीले राख्यौँ। सुन्नुहोस् है, अब हामीले अरू जस्तो हाम्रो प्राध्यापक कृष्ण खनाललाई हामीले 3वटा प्रोग्राममा तपाईँको उहाँलाई प्रशिक्षकको रूपमा बागमती प्रदेशको प्रशिक्षण विभागले उहाँलाई चाहिँ अनुरोध गरेर लिएर गयो। त्यसो भएको हुनाले के उहाँहरू दुवैजना चाहिँ अहिले चाहिँ काङ्ग्रेसको नेता हो त? होइन। त्यसो भएको हुनाले के छ भने मान्छेले चाहिँ अब एउटा ढङ्गले बुझिरहेको हुन्छ, त्यसलाई अन्यथा नभनौँ, होइन। उहाँले पनि त्यसमा चाहिँ आफ्नो चाहिँ भनाइ राखिसक्नु भएको छ, म 2 वर्षदेखि म काङ्ग्रेसको कुनै सदस्य छैन भनेर। र चुनाव लडेकै आधारमा कुनै व्यक्ति अयोग्य चाहिँ हुँदैन।
अब जनता धेरै सचेत भइसक्यो। तपाईँहरू जति ढाकछोप गर्नुहोस्, यो न 2046 हो, न 2036 हो, न 2027 हो, न 17 हो, त्यो त समाजले बताउँदै जाला नि कतिजना तपाईँहरू ढाकछोप गर्नुहुन्छ।
होइन, यसमा ढाकछोप के छ भन्नु त? यसमा ढाकछोप
अहिले त तपाईँहरूमाथि गालीगलोज मात्रै भएको छ। तुलना रूपमा हेर्ने भने फेरि तपाईँले भन्नुहोला भारतकै मैले प्रधानमन्त्रीको बारेमा चाहिँ नि संवाद हेरेको थिएँ कि मैले तल कमेन्ट प्रतिक्रियाहरू हेरेको थिएँ, उहाँको प्रतिक्रिया हेर्ने भने निकै नै रोचक प्रतिक्रियाहरू छन्। युग नेता भने चाहिँ व्याख्या हुँदो रहेछ। केही होलान् 2-4% उहाँलाई गाली गर्ने मान्छे पनि होलान्, प्रतिशतमा भन्दैछु। तर ठ्याक्कै त्यसको उल्टो नेपालमा हेर्ने हो भने 90%ले तपाईँलाई गाली गलौज गर्दैछन्, 10% तपाईँहरूको पक्षमा होलान्। यति कुरा पनि हेक्का नराखिने फेरि तपाईँहरू चाहिँ बचाउमा जाँदै हुन्छ, नेताहरू राम्रै भन्दै हुन्छ।
होइन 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 बच्चा होइन होइन होइन, त्यसलाई मैले होइन सही हो, सही हो, ठिक हो।
यो संवाद तपाईँहरूको पक्षमा हो, तपाईँहरू पारदर्शी बन्नुहोस् भन्ने संवाद हो, फेरि तपाईँहरू ढाक्सो गरेर हेर्दै हुनुहुन्छ।
होइन हामी यस्तो होइन, त्यो होइन, ढाकछोप मैले गरेकै छैन, त्यो तपाईँलाई मैले खालि त्यसलाई आफ्नो विचार मात्रै अभिव्यक्त गरेको होइन।
विधि पद्धति कुरा गर्ने तपाईँको पार्टीभित्रै विधि पद्धति छैन, तपाईँहरूको समय चाहिँ निर्वाचन हुँदैन,
अब सुन्नुहोस् है, हाम्रो के छ भन्दाखेरि अहिले मैले चाहिँ मैले समग्रमा हेर्दाखेरि मैले के देख्छु भने अहिले चाहिँ एउटा पुरानो नेताहरू जो प्रधानमन्त्री भइसकेका र अहिले प्रधानमन्त्री भएका नेताहरूलाई को कारणले गर्दाखेरि चाहिँ यस्तो भयो भन्ने किसिमको एउटा बिम्ब तयार गरिएको छ।
न चाहिँ तरुणहरूको चुनाव हुन्छ, न चाहिँ नि
उहाँहरू लामो समय चाहिँ राज्य सत्तामा रहेको कारणले गर्दाखेरि त्यो उहाँहरूले होइन सुन्नु होइन भन्न सक्ने अवस्था पनि छैन, होइन होइन भन्न सक्ने अवस्था पनि छैन।
देश बनेन, देश बनेन नि त।
जे अब अहिले जे राम्रो गरे पनि उहाँहरूकै कारणले हो, जे जति उपलब्धिहरू भएको छन् र जे हामी जुन अवस्थामा हामी छौँ, सुन्नु न, हामी सुन्नु न, हामी जुन अवस्थामा छौँ त्यसका चाहिँ गर्नु सकेका कुरा पनि उहाँहरू नै मुख्य जिम्मेवार हुनुहुन्छ।
खै स्विजरल्यान्ड पनि भएन, घर घरमा ग्यासको पाइपको लाइन पनि गएन,
त्यस कारणले एउटा चाहिँ मान्छेहरूले त्यो ढङ्गले चाहिँ अहिले चाहिँ तपाईँले भनेकै भाषामा भन्दा गाली गलौजकै शैलीमा मान्छेहरू उत्रेको देखिन्छ। नेपाली काङ्ग्रेसको सन्दर्भ तपाईँले अलिकति प्रवेश गर्नुभयो। नेपाली काङ्ग्रेसको यो 84को निर्वाचनभन्दा अगाडि नै काङ्ग्रेसको महाधिवेशन गरिसक्नुपर्ने हाम्रो चाहिँ बाध्यात्मक विधानको व्यवस्था छ। त्योभन्दा अगाडि तपाईँको चाहिँ नयाँ नेतृत्व आउँछ र त्यसमा नै युवा नेतृत्व र मान्छेले तपाईँको चाहिँ र खोजेको जस्तो युगले चाहे जस्तो होइन त्यो किसिमको नेतृत्व आउँछ।
आउँदैछन् थाहा छ।
र त्यसमा चाहिँ खास गरिकन मैले त भन्ने गरेको छु 40देखि 50 वर्ष उमेर समूहका धेरै युवाहरू, त्यसमा चाहिँ 60%भन्दा बढी युवाहरूको वर्चस्व हुने गरी चाहिँ हाम्रो चाहिँ केन्द्रीय समिति बन्ने चाहिँ अवस्था चाहिँ छ पार्टीमा। त्यसो भएको हुनाले त्यस पछाडि एउटा चाहिँ जनतामा जुन किसिमको अहिले जुन निराशा छ त्यसलाई क्रमशः सम्बोधन भएर जान्छ र 84मा नेपाली काङ्ग्रेस अहिलेको भन्दा ठुलो शक्तिको रूपमा आउँछ भन्ने मलाई लाग्छ।
थोरै प्रश्न भयो, तपाईँले युवाको कुरा नारा लगाइहाल्नुभयो कि तपाईँका पार्टीका भित्रका युवा पनि त्यही ठेकापट्टा त्यही चिया कपमा रमाउनुभन्दा बाहेक हर्क सम्पाङ त कोही पनि देखिँदैन।
हजुर
गएर अहिले समाजमा चाहिँ बाटो खनिदिने, एयरपोर्टमा चाहिँ कसरी विदेश जाँदैछन् ती युवाहरूलाई चाहिँ सहजता गरिदिने, को बिक्री हुँदैछन् को बिक्री भएको छैनन्, विदेशमा कसरी काम गर्दैछन् नेपालीहरू भन्ने चाहिँ त्यो चाहिँ त्यसमा चाहिँ अनुसन्धान गर्ने युवा होइनन् कि खुकुरी प्रहार गर्ने। लमजुङमा देखियो नि खुट्टाकुट, अनि चाहिँ नि ट्युमा देखियो नि अहिले ठोडफोड, यस्ता खुकुरी प्रहार चाहिँ गर्ने मान्छे आएर के फाइदा त आम जनतालाई? युवा हुन्, पुरानै हुन्, तपाईँहरूको चरित्र वही हो, तपाईँहरूको नैतिकता त्यही हो।
ठिक छ, तपाईँले भनेको कुरा सुन्नु,
नयाँ पुराना हर्क साम्पाङ जस्ता जो चाहिँ एक छाप भएर खाने, जनताले सजिलै भेट्न सक्ने, फोहोरी भएर पनि काम गर्ने
तपाईँले भन्नुभएको ठिक छ, तपाईँले भने जस्ता केही कमजोरीहरू छन्, नभएको होइन, त्यसलाई सुधार गरेर लानुपर्छ।
ती युवा भइदिए पनि पत्याउँथ्यो नि, हो साँच्चै काङ्ग्रेस युवा आउँदैछन् भनेर। के फरक छ नि त भनेके?
र मैले चाहिँ के भन्ने गरेको छु भने युवा भनेको युवा जस्तै हुनुपर्छ, उमेरले मात्रै युवा भएर हुँदैन, विचार र प्रविधि मैत्री र हो हो त्यो किसिमको युवा चाहिन्छ।
प्रविधि मैत्री, विज्ञान अनुसन्धानसँग समाजसँग जोडिया युवा चाहियो कि नेपाली जनतालाई त?
र त्यस पछाडि चाहिँ विद्यार्थीहरू जस्तो विद्यार्थीकै सन्दर्भमा पनि के छ भने पढे लेखेको मान्छे पढे लेखे जस्तै हुनुपर्छ, होइन होइन हो,
चाकी तोडफोड गर्ने, प्राध्यापक कुट्ने, ए होइन तपाईँको विद्यार्थी नेताहरू, त्यो हुनुपर्छ।
त्यो हुनुपर्छ। त्यसो भएको हुनाले हामीले होइन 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 त्यो दिशातर्फ हामी चाहिँ लागिरहेका छौँ, हामी प्रशिक्षित गरिरहेका छौँ, होइन।
त्यसो भए
र तपाईँले भने जस्तो कुनै एकजना व्यक्तिको तपाईँले भन्नुभयो, विषय भन्नुभयो, उहाँले एउटा चाहिँ श्रम को सन्दर्भमा चाहिँ उहाँले राम्रै नै एउटा म्यासेज दिइरहनु भएको छ, होइन।
उहाँको पनि केही पाटो भेटेको होला नि, तर काम त राम्रो गरिराख्नु भएको छ नि उहाँले।
हो हो त्यो हो, त्यस्ता कुरा, त्यस्ता उदाहरणलाई जोसुकैले गरेको भए पनि त्यसलाई अनुकरण गर्नलाई हो, गर्नलाई त्यसमा हो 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 त्यसमा हिचकिचाउनु पर्ने कुरा छैन।
सिक्नु पऱ्यो नि सबैले भन्नु खोजे, त्यो हो समाजसेवा भने त, पदीय दायित्व भने त्यो हो क्या।
र अब त्यो यहाँ गएर रोक्ने त्यहाँ गएर रोक्ने भन्ने सन्दर्भको कुरामा चाहिँ मेरो चाहिँ धारणा के छ भने हिजो 62-63को आन्दोलनपछि वैसिलहरू त्यही ढङ्गले आउनु खोजेका थिए। हामीले के भन्यो भने यो राज्यले गर्ने काम कुनै एउटा संस्थाले गर्ने होइन, कुनै सङ्गठनले गर्ने होइन, त्यो के गर्नुपर्छ भने राज्यका निकायलाई बलियो बनाउनुपर्छ र त्यसलाई चाहिँ सहयोगी भूमिका चाहिँ निर्वाह गर्नुपर्छ, सचेतना चाहिँ को हिसाबले जानुपर्छ, होइन, हस्तक्षेपकारी ढङ्गले जानु हुँदैन भनेर हामीले हिजो पनि भने हो, आजको पनि हाम्रो धारणा त्यही।
अब अन्त्यमा त्यसो भए हामीले सुशासनको बाटोमा प्रश्न उठायौँ।
हजुर हजुर
सुशासन बिनाको विकास सम्भव छैन, यसमा हामी प्रश्न हौँ।
हो
पारदर्शिता सुशासन भनौँ सम्भव छैन, तर सुशासनमा विभेदकारी शासन व्यवस्थाले सही ठाउँ पुर्याउँछ कि पुर्याउँदैन अन्तिम निष्कर्ष, र यो सरकार प्रशासन कसरी अगाडि बढ्नुपर्छ अन्तिममा निष्कर्ष।
हो हो। हामीले तपाईँको के छ भन्दाखेरि लोकतन्त्रमा सुशासन र तपाईँको चाहिँ यो जवाफदेहिताको कुरा चाहिँ होइन बढी अपेक्षित कुरा हो। त्यसो भएको हुनाले अब पारदर्शिता नहुँदाखेरि धेरै कुराहरूमा चाहिँ तपाईँ के छ भन्दाखेरि मान्छेहरूलाई यो ढङ्गले भएको छैन कि जुन अघि तपाईँले जुन प्रश्न गर्नुभयो नि, होइन, सोलो टोलोमा एउटा कसैले चाहिँ अलिकति अपारदर्शी कुरा आयो भने त्यसलाई सिङ्गो सिस्टममाथि, सिङ्गो व्यवस्थामाथि अथवा सिङ्गो चाहिँ त्यसको त्यो त्यहाँ कसले प्रतिनिधित्व गरिरहेको छ त्यो पार्टीमाथि नै प्रहार गर्ने जुन किसिमको छ। त्यसो भएको हुनाले त्यो जो मान्छेले चाहिँ त्यहाँ चाहिँ राज्यको कार्यान्वयन गर्ने निकायमा छ, राज्यका तीन तह जुन हाम्रो चाहिँ सरकारको तीन तह छ, होइन, त्यसमा चाहिँ सिङ्गो कर्मचारी प्रशासन छ, उनीहरूले चाहिँ आफ्नो जिम्मेवारी चाहिँ तोकिएको जिम्मेवारी त्यहाँ गर्नुपर्ने थप कुरा केही छैन। जे गर्छु भनेर उहाँहरू त्यो पदमा जानुभएको छ, जे को लागि उहाँहरूको चाहिँ काम कर्तव्य अधिकार तोकिएको छ, जे को लागि भनेर उहाँहरूले चाहिँ शपथ लिनुभएको छ, त्यति काम गरे पुग्छ, कानुनले निर्दिष्ट गरेको कुरा गरे पुग्छ।
हस् हस्, यो समय संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु।
हजुर हजुर हस् हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार। हस् दर्शकवृन्द, आजको बाटोमा सुशासनको बाटोमा प्रश्न उठायौँ। चाहे काङ्ग्रेस, चाहे एमाले, चाहे पत्रकार, सबै हामी चाहिँ जवाबदेही बन्न सक्नुपर्छ। यदि राज्य बनाउनु छ, देश बनाउनु छ, जनतालाई निकास दिनु छ भने सुशासन मजबुत बन्न सक्नुपर्छ, सुशासन मजबुत हुनुपर्छ, जसको लागि हामी सबै सम्बन्धित निकायहरू जवाबदेही बन्न सक्नुपर्छ, अब्बा भन्दा सत्य तथ्यमा अगाडि बढ्न सक्नुपर्छ र सुशासनको प्रत्याभूति आम जनताले गर्न पाउनुपर्छ, तब मात्र देश र लोकतन्त्र सबल बन्न सक्छ भन्दै आजको कार्यक्रम माउन्टेन समाधानबाट म कार्यक्रम सञ्चालक खगेन्द्र विष्ट बिदा हुन चाहन्छु। नमस्कार।